हेलो, गुड इभिनिङ एन्ड नमस्कार सम्पूर्ण साथीहरूलाई चैतन्य लोकसेवाको तर्फबाट। गण्डकी प्रदेशको चौथो तहको लिखित परीक्षाको तयारी गरिरहनुभएका र चैतन्यसँग अनलाइनमा जोडिनुभएका सम्पूर्ण सहभागी परीक्षार्थी विद्यार्थी साथीहरूलाई आजको यो विशेष फिडब्याक कक्षा, एक हप्ते विशेष फिडब्याक कक्षाको सातौँ दिनमा म स्वागत गर्न चाहन्छु। भोलि हाम्रो अन्तिम दिन हो। यहाँ एकचोटि सहभागी साथीहरू हेरौँ। आज सहभागी साथीहरूको सङ्ख्या अलिक कम देखिएको छ। बिएस धामी, रिता, रुपेश कुमार चौरसिया, सानु, सुशील अर्याल, ट्राभिस हेड जो। अब हामी बिस्तारै सुरु गर्छौँ है। ल, आज हाम्रो यो सातौँ दिनको फिडब्याक सेसन हो। यो चाहिँ सेकेन्ड पेपरको हो। गण्डकी प्रदेश लिखित विशेष चौथो तहको लिखित परीक्षाको तयारी कार्यक्रम 2083। अब यो 7 day exam plus feedback program हो। आज डे 7 हो, सेकेन्ड पेपर। आज हो मिति 2083 साल वैशाख 23 गते बुधबार। भोलि हाम्रो चाहिँ अन्तिम सेसन हुन्छ। एक हप्ते भने पनि हामीले 8 दिनको गरेका थियौँ, किनभने दुईवटा पेपर, सेकेन्ड पेपर र थर्ड पेपर भएको कारणले 4-4 दिन बराबर हिसाबले गर्ने तरिकाले हामीले चाहिँ 8 दिन राखेका छौँ। यो अब तपाईँहरूको परीक्षा पनि नजिक आइसकेको छ। तपाईँहरूले आफ्नो परीक्षाको अन्तिम तयारीमा जुटिरहनु भएको छ, जुटिरहनु होला, त्यो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी के सुरु गर्न सक्छौँ? May we start now? Are you ready to go? सोध्न चाहन्छु साथीहरूलाई। साथीहरू, अब हामी सुरु गर्न सक्छौँ? हेलो, एकचोटि बोल्नुहोस् त कोही। हेलो हेलो हेलो, किन साथीहरू तपाईँहरू मौन बस्नु?
सुरु गरौँ सर, सुरु गरौँ।
अब सुरु गरौँ है।
हजुर हजुर।
ओके, आज सेकेन्ड पेपरको छ, भोलि थर्ड पेपर भएपछि यो विधिवत रूपमा समापन हुन्छ। आजको प्रश्नहरू पनि एकदमै महत्त्वपूर्ण छ है। जति तपाईँको परीक्षा नजिकै आउँछ त्यति महत्त्वपूर्ण क्वेसनहरू, महत्त्वपूर्ण उत्तरहरू, जानकारीहरू हामीले समावेश गर्ने गरेका छौँ गण्डकी प्रदेशको लोकसेवा आयोगले लिने लिखित परीक्षालाई आधार मानेर। अब यो सेकेन्ड पेपरमा चाहिँ तिनवटा खण्डमा, खण्ड ए र बी मात्रै थ्योरीको पार्ट छ, खण्ड सी म्याथमेटिक्स गणितको पार्ट छ। यो तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। यसमा खण्ड एमा कार्यालय व्यवस्थापन, खण्ड बीमा चाहिँ अब नागरिक सचेतना, संविधान, सरकारसँग सम्बन्धित विषयहरू छ। यसमा जम्मा खण्ड ए र बीमा गरेर जम्मा 10वटा प्रश्नहरू र 70 मार्क्सको क्वेसन आउने गर्दछ। र यो प्रश्न चाहिँ हामीले हिजो सोधेका थियौँ, आज फिडब्याक गर्दैछौँ। आज भएको थर्ड पेपरको फिडब्याक चाहिँ हामी भोलि गर्छौँ र विधिवत रूपमा चाहिँ यो फिडब्याक प्रोग्रामकै समापन गर्छौँ भोलि। अब छोटो उत्तर दिने। पहिलो प्रश्न, कार्यालयमा पत्र चलानीको परिचय दिँदै चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नु। देख्नलाई सजिलो छ, यस्तै सजिलो प्रश्नहरू पनि केही आउने गर्छन् र कहिलेकाहीँ चाहिँ के हुन्छ भने नपत्याउने खोलाले बगाउँछ भन्ने पुरानो नेपाली उखान चाहिँ सानो सानो प्रश्नले पनि समस्या पार्न सक्छ। त्यस्तो किसिमको समस्या चाहिँ हाम्रो चैतन्यमा पढ्नुभएका, हामीसँग जोडिनुभएका कुनै पनि साथीहरूलाई त्यो समस्या नपरोस् भन्ने हामी चाहन्छौँ। अब यहाँ प्रश्नलाई दुईवटा खण्डमा सोधिएको छ। एउटा पत्र चलानी भनेको के हो र पत्र चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो भनेर सोधिएको छ। 2 + 3 अङ्क गरेर 5 अङ्कको। अब यहाँ सुरुमै टिका पाठबाट सुरु गरिएको छ। यसरी पनि उत्तर लेख्न सकिन्छ, मिल्छ है। तर टिका पाठको कुराहरू भनाइ लेख्दा चाहिँ सार संक्षेप कुरा चाहिँ लेख्नुपर्छ। पत्र बहिर्गमनको वैधानिक प्रक्रिया पत्र चलानी हो। बहिर्गमन भनेको के हो? बाहिर, आफ्नो कार्यालयबाट बाहिर जाने, एक्जिट हुने। आफ्नो कार्यालयमा प्रवेश हुनेलाई इन्ट्री भनिन्छ, आफ्नो कार्यालयबाट एक्जिट हुनेलाई चाहिँ बहिर्गमन भनिन्छ। बाहिर गमन गर्ने, बाहिर जाने।
पत्र बहिर्गमनको वैधानिक प्रक्रिया हो पत्र चलानी। अब कार्यालयमा पत्र चलानीको परिचय के हो? प्रश्नले जस्तो सोधेको छ त्यस्तै गरी यहाँ उत्तर एकदम लोयल आन्सरिङ गरिएको छ। कार्यालयमा पत्र चलानी कार्यालय कार्यविधि अन्तर्गत पर्ने एक महत्त्वपूर्ण र नियमित प्रशासनिक प्रक्रिया हो। ल हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ। कार्यालयमा पत्र चलानी कार्यालय कार्यविधि अन्तर्गत पर्ने एक महत्त्वपूर्ण र नियमित प्रशासनिक प्रक्रिया हो। यो कार्यालय कार्यविधि अन्तर्गत पर्छ, यो महत्त्वपूर्ण छ र यो चाहिँ नियमित रूपमा भइरहेको छ। कार्यालयबाट बाहिरिने वा अन्य निकाय अथवा व्यक्तिलाई पठाइने आधिकारिक पत्र, प्रतिवेदन वा कागजातहरूको व्यवस्थित अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। यो दर्ता प्रक्रियाको ठिक उल्टो प्रक्रिया हो, जहाँ बाहिर जाने पत्रहरूको सङ्ख्या, मिति र प्रापक, पत्र पाउने व्यक्ति वा निकायको विवरण चलानी किताबमा चाहिँ दर्ता गरिन्छ। यसको परिचय हो। पत्र चलानीको मुख्य उद्देश्य पत्रको सुरक्षित अभिलेख राख्नु र भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्नु रहेको पाइन्छ। किन हामी पत्र चलानी गर्छौँ अथवा चलानीको चाहिँ अभिलेख किन राख्छौँ त? यसको मुख्य उद्देश्य के हो? पत्र चलानीको मुख्य उद्देश्य पत्रको जुन आफ्नो कार्यालयबाट बाहिर पठाइएको पत्रको सुरक्षित अभिलेख राख्नु र भविष्यमा प्रमाणको रूपमा चाहिँ प्रयोग गर्नु रहेको पाइन्छ। अब त्यति लामो परिचय हामीले दिनु पर्दैन, त्यति लामो परिचय लेख्न पनि सम्भव हुँदैन। अब मुख्य कुरा चाहिँ नछुटाइकन लेख्ने हो। त्यसपछि प्रश्नको दोस्रो खण्डले भनेको छ, पत्र चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो, कुन कुन कुरामा ध्यान दिनु, यहाँ बुँदागत रूपमा लेखिएको छ। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, पहिलो कुरा के हो? पत्रको प्रमाणीकरण भनेको पत्रमा आवश्यक पर्ने सही अधिकारीको हस्ताक्षर र कार्यालयको छाप लागेको छ वा छैन सुनिश्चित गर्ने, प्रमाणिक छ कि छैन। मुख्य विवरणहरूको अनिवार्य प्रविष्टि, चलानी किताबमा चलानी नम्बर, मिति, पत्र सङ्ख्या, विषय र पत्र पाउनेको नाम ठेगाना प्रष्ट रूपमा लेख्ने। मुख्य विवरणहरू चाहिँ अनिवार्य रूपमा चढाउने भने। पत्रको प्राथमिकता निर्धारण गर्ने, पत्रको प्रकृतिको आधारमा गोप्य, अति गोप्य, जरुरी वा अत्यन्त जरुरी हो वा होइन चलानी किताबमा चाहिँ जनाउने। सामान्य हो भने केही पनि जनाउनु पर्दैन। अब खामको व्यवस्थापन, पत्र चलानी चाहिँ चलानी किताबमा पनि गरिन्छ र चलानी किताबको बेहोरा चाहिँ मुख्य बेहोरा चाहिँ खाममा पनि लेखिन्छ। फेरि खाममा खास गरेर चाहिँ पत्रको पत्र सङ्ख्या, चलानी नम्बर र पत्र पठाउने कार्यालय र पत्र प्राप्त गर्ने कार्यालयको पुरा नाम र ठेगाना लेखिन्छ। पत्रको खाममा प्रेषक, पठाउने र प्रापक पाउनेको नाम र ठेगाना प्रष्ट र सही हुनुपर्दछ र यसमा चाहिँ कार्यालयको छाप पनि लगाउनु पर्दछ पठाउनेमा, पठाउनेको तर्फमा। संलग्न कागजात इन्क्लोजर्स, पत्रसँगै अन्य कागजातहरू संलग्न छन् भने त्यसको सङ्ख्या चलानीमा उल्लेख गर्ने र पत्रसँगै सुरक्षित राख्ने गर्नुपर्छ। अब पठाउने माध्यम के हो ध्यान दिनुपर्ने कुरामा पत्र हुला, कुरियर, फ्याक्स, इमेल वा कार्यालय सहयोगी मार्फत पठाउने हो, सो निर्क्योल गरी अभिलेख राख्ने। अब एउटै माध्यमबाट नहुन सक्छ, कुन माध्यमबाट पठाउने हो त्यो कुरामा पनि ध्यान दिनु पर्यो। कार्यालयप्रति अफिस कपी भनिन्छ। यो अफिस कपी भनेको के हो? ओसी कपी भनिन्छ। एक प्रति ओसी कपी पनि राख्नुपर्छ। चलानी गरिएको पत्रको एक प्रति ओसी अफिस कपी कार्यालयको रेकर्ड फाइलमा सुरक्षित राख्नु पर्दछ। ठ्याक्कै पत्र पठाइएको पत्रकै प्रति हो, त्यो अन्तिम प्रति हो ओसी कपी, यो चाहिँ प्रमाणको रूपमा राख्नु पर्दछ। र पत्र सङ्ख्या, पत्रमा पत्राचार गर्ने कार्यालयको छाप वा पत्र सङ्ख्या चाहिँ मिलेको हुनुपर्दछ। पत्र सङ्ख्या के को आधारमा राखिन्छ? आर्थिक वर्षको आधारमा राखिन्छ। यसरी हामीले आफ्नो कार्यालयबाट बाहिरिने चिठी पत्रहरूको चलानी गर्दा मुख्य रूपमा कुन कुन कुरामा ध्यान दिनुपर्छ त? पत्रको प्रमाणीकरणमा, मुख्य विवरणहरू चढाउने विषयमा, पत्रको प्राथमिकता निर्धारण गर्ने विषयमा, खामको व्यवस्थापन गर्ने विषयमा, संलग्न कागजातहरू छन् भने तिनीहरूलाई उल्लेख गर्ने विषयमा, पत्र पठाउने माध्यम, निश्चित माध्यम कुन हो त्यसको विषयमा, कार्यालयप्रति अफिस कपी, ओसी कपी राख्ने विषयमा र पत्र सङ्ख्याको विषयमा चाहिँ ध्यान दिनुपर्ने छ। यसरी चाहिँ के त पत्र व्यवहार, पत्र चलानीले पनि पत्र व्यवहारलाई चाहिँ के त नियमित प्रभावकारी बनाउन चाहिँ मद्दत गर्दछ। यो चाहिँ सहायक कर्मचारीको एउटा मुख्य काम हो। चलानी चाहिँ दर्ता सँगसँगै समानान्तर रूपमा हुने गर्दछ र प्राय सबै कार्यालयहरूमा दर्ता र चलानी एउटै शाखा वा फाँटबाट हुने गरेको पाइन्छ। यो अब दोस्रो प्रश्न, हिजोको दोस्रो प्रश्नमा हामीले सोधेका थियौँ, सरकारी कागजात धुल्याउने नियम 2027 बमोजिम गरिएको अभिलेखजन्य कागजपत्रहरूको वर्गीकरणबारे चर्चा गर्नुहोस्। यहाँ कागजपत्रहरूको वर्गीकरण सिधै उल्लेख गरिएको छ, टेबुलेसन गरेर देखाइएको छ, बुझ्न सजिलो होस् भनेर। नेपालको अभिलेख व्यवस्थापनको सम्बन्धमा एउटा महत्त्वपूर्ण र पुरानो कानुन हो सरकारी कागजात धुल्याउने नियम 2027। 2027 सालमा बनेको नियम अब परिमार्जन सहित अहिले 2083 सालसम्म पनि लागू भइरहेको छ। यसमा चाहिँ सरकारी कार्यालयहरूमा सिर्जना हुने अथवा रहने कागजपत्रहरूलाई चाहिँ मुख्य गरेर चाहिँ 6 प्रकारले चाहिँ के त वर्गीकरण गरिएको छ। यो चाहिँ प्राथमिकताको आधारमा भनौँ अथवा कागजपत्रको संवेदनशीलताको आधारमा, र यसमा चाहिँ समयलाई, टाइम फ्रेमलाई चाहिँ मुख्य आधार बनाइएको छ। कागजपत्रको वर्गीकरण 6 प्रकारले गरिएको छ र कागजपत्रहरूलाई चाहिँ मुख्य गरेर चाहिँ समय अवधिको आधारमा प्राथमिकता छुट्याइएको छ र अन्तिम वर्गीकरण चाहिँ भाइटल रेकर्ड्स, कहिले नधुल्याउने कागजातहरू छन्। जस्तो के छ त, एक वर्षपछि काम सम्पन्न भएको एक वर्षपछि धुल्याउने कागजात। यो एक वर्षपछि धुल्याउने भनेको काम सम्पन्न भएको भनेको, काम सम्पन्न भएको 3 वर्षपछि धुल्याउने कागजात, काम सम्पन्न भएको 5 वर्षपछि धुल्याउने कागजात, काम सम्पन्न भएको 10 वर्षपछि धुल्याउने कागजात, काम सम्पन्न भएको 20 वर्षपछि धुल्याउने कागजात र कहिले नधुल्याउने कागजात। यसरी चाहिँ 6 प्रकारले वर्गीकरण गरिएको छ। अब यो वर्ष चाहिँ तपाईँले याद गर्नु पर्यो, एकदम सजिलो छ। एक, अब बिजोर सङ्ख्यामा जानुहोस्, एक पछि के आउँछ 3, 3 पछि के आउँछ 5। तपाईँलाई यो अलिकति ट्रिक, सामान्य ज्ञान, आइक्यू, गणितको ट्रिक पनि म सिकाउँदैछु। बिजोर सङ्ख्यालाई हेर्नुहोस्, एक आउँछ पहिला, एक पछि 3, 3 पछि 5, त्यसलाई डबल गर्नुहोस् 10 हुन्छ, फेरि डबल गर्नुहोस् 20 हुन्छ, र अर्को चाहिँ कहिले नधुल्याउने। याद गर्ने तरिका चाहिँ त्यो पनि हो ट्रिक। सर यसलाई लेख्न मिल्छ कि? यस्तो हो, तपाईँले यसरी त लेख्न मिल्छ होइन। अब हाम्रो कसले एमएम जोन्सनले पनि यसै गरी भन्नुभएको छ नि, भाइटल रेकर्ड्स, इम्पोर्टेन्ट रेकर्ड्स होइन, युजफुल रेकर्ड्स र नन इसेन्सियल रेकर्ड्स भनेर प्राथमिकताको आधारमा भन्नुभएको छ प्रशासनका विद्वान एमएम जोन्सनले। यसरी पनि लेख्न मिल्छ, तर कानुनको कुरा चाहिँ कानुनले जे भनेको छ त्यसै गरी वर्गीकरण गर्नुपर्ने हुन्छ। 1, 3, 5, 10, 20 र कहिले नधुल्याउने, यसरी कागजातहरूको याद गर्नुहोला। यहाँ उदाहरण पनि दिएको छ, जस्तो काम सम्पन्न भएको एक वर्षपछि धुल्याउने कागजातमा कस्तो कागजात पर्छ? सामान्य दैनिक र वार्षिक प्रयोग हुने कागजातहरू सामान्य। 3 वर्षपछि धुल्याउने कागजातमा जस्तो निर्माण सम्बन्धी कागजातहरू है, मुख्य डिजाइनहरू बाहेक, मुख्य निर्णय डिजाइनहरू बाहेक सामान्य निर्माण सम्बन्धी सामान्य कागजातहरू। अब काम सम्पन्न भएको 5 वर्षपछि धुल्याउने कागजातको उदाहरणमा जस्तै हाजिरी बिदाको, कर्मचारीको हाजिरी र बिदाको रेकर्ड, कर्मचारीको नोकरी विवरणका कुराहरू, र काम सम्पन्न भएको 10 वर्षपछि धुल्याउने कागजात अन्तर्गत जस्तो वार्षिक प्रतिवेदन, कर्मचारी दरबन्दी आदेश, भ्रमण सम्बन्धी कागजातहरू, अब स्वदेश वा विदेशमा गरिने भ्रमण सम्बन्धी कागजातहरू यिनीहरू पर्दछन्। 20 वर्षपछि धुल्याउने कागजात के हो? यो चाहिँ लामो समय भयो, 2 दशकपछि काम सम्पन्न भएको 2 दशक अथवा 20 वर्षपछि धुल्याउने कागजातमा जस्तै राहदानी सम्बन्धी मूल किताब भनेको पासपोर्ट इन्ट्री गर्ने मूल किताब रजिस्टर, प्रतिवेदनहरू, कर्मचारीलाई दिएको लिखित स्वीकृति, बेला बेलामा अध्ययन गर्न, विभिन्न काम गर्नको लागि अथवा अन्य कुराको लागि स्वीकृति दिने गरिन्छ लिखित रूपमा। यसरी निजामती कर्मचारी अथवा राष्ट्रसेवा कर्मचारीलाई दिएको लिखित स्वीकृति को कागजातहरू पनि काम सम्पन्न भएको 20 वर्षपछि मात्रै धुल्याउन सकिन्छ। अब कहिल्यै नधुल्याउने कागजात भनेको चाहिँ के हो? कहिल्यै नधुल्याउनेमा चाहिँ कस्तो किसिमको कागजातहरू पर्दछन् त? जस्तो नेपालमा हालसम्म जारी भएका संविधानहरू पनि पर्छ है यसमा, यहाँ लेखिएको छैन, हामीले लेख्न सक्छौँ। लालमोहर लागेको कागजात, नेपालको समय समयको नक्सा, कर्मचारी सिटरोल, विभिन्न मुलुकहरूसँग भएका सन्धि सम्झौताहरू र नेपालले चाहिँ विभिन्न समयमा चाहिँ जारी गरेको के त संविधान, यिनीहरू चाहिँ कहिले पनि धुल्याउन हुँदैन, भाइटल रेकर्ड्सको रूपमा चाहिँ लिने गरिन्छ। यसरी सरकारी कागजात धुल्याउने नियम 2027 ले नेपालका सरकारी कार्यालयहरूमा रहने कागजातहरू, अभिलेखजन्य कागजातहरूलाई 6 प्रकारले वर्गीकरण गरेको छ। 1 वर्षपछि धुल्याउने कागजात, 3 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि र काम सम्पन्न भएको 20 वर्षपछि धुल्याउने कागजात र अन्तिम छैटौँ वर्गीकरणमा कहिले नधुल्याउने कागजात। यो 6वटा वर्गीकरण, यिनीहरूको नाम र यिनीहरूको उदाहरण चाहिँ तपाईहरूले जान्नुपर्ने हुन्छ। अब यो अभिलेखको लागि चाहिँ के त गरिएको छ त अरू? यो त कागजातको सन्दर्भमा भयो। नेपालको अभिलेख व्यवस्थापनलाई थप प्रभावकारी र वैधानिक बनाउनको लागि अभिलेख संरक्षण ऐन 2046 र अभिलेख संरक्षण नियमावली 2063 पनि जारी गरिएको छ। हाम्रो ढकाल बन्धु भर्खरै आइपुग्नु भएछ। नमस्कार सर, म अलि ढिला आएँ, प्रश्न नम्बर 1 को अलिकति देखाइदिनु होला है भन्ने छ। प्रश्न नम्बर 1 को सजिलो छ, यो एकदमै सजिलो छ, तर यहाँ सिस्टमेटिकसँग लेखिदिएको छु मैले। कार्यालयमा पत्र चलानीको परिचय दिँदै चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। पत्र बहिर्गमनको वैधानिक प्रक्रिया पत्र चलानी हो। त्यसपछि ध्यान दिनुपर्ने कुरा पनि उल्लेख गरिएको छ। यो तपाईँले नोटमा पनि हेर्न सक्नुहुन्छ। यो नोटलाई चाहिँ मैले पिडिएफ गरिदिएको छु है। अब यो कहीँ करेक्सन थप घट गर्नुपर्छ भनेर मैले प्रायः जसो वर्ड फाइलमै राख्ने गर्छु, तर यो नोटलाई चाहिँ मैले पिडिएफ गरिसकेको छु। अन्तिममा तपाईँहरूलाई म पठाइदिनेछु। दोस्रो प्रश्न हो, सरकारी कागजात धुल्याउने नियम 2027 बमोजिम गरिएको अभिलेखजन्य कागजपत्रहरूको वर्गीकरणबारे चर्चा गर्नुहोस्। 5 नम्बरमा सोधेको छ। 6 प्रकारले वर्गीकरण गरिएको छ। याद गर्ने सूत्र फेरि म भनिदिन्छु। बिजोर अङ्क याद गर्नुहोला। क्रमैसँग आउने तिनवटा, 1, 1 पछि 3 आउँछ, 3 पछि 5 आउँछ। अब दुईचोटि डबल गर्नुहोस्, 5 को डबल 10 हुन्छ, 10 को डबल 20 हुन्छ। त्यसपछि कहिले नधुल्याउने। यो सूत्र हो, ट्रिक हो। यस्तो पनि लगाउनु पर्छ है लोकसेवा आयोगको तयारी गर्दाखेरि। हर कोणबाट चाहिँ विद्यार्थी चाहिँ अलिकति चलाख हुनुपर्छ। ओके, ल अब तेस्रो प्रश्न, फाइलिङ प्रणालीमा अनुक्रमणिकाको महत्त्वबारे प्रकाश पार्नुहोस्। इन्डेक्सिङ, यो हामीले धेरै पटक हेरि पनि सकेका छौँ यो फाइलिङको अनुक्रमणिकाको सम्बन्धमा, तैपनि यो चाहिँ सोध्न सक्छ। यो यस्तो प्रश्नहरू पनि महत्त्वपूर्ण हुन्छ। अब भोलि हामी थर्ड पेपर मात्रै गर्छौँ, सेकेन्ड पेपरको चाहिँ यो अन्तिम फिडब्याक क्लास हो। फाइलिङ प्रणालीमा अनुक्रमणिकाको महत्त्व के हो? कागजातहरू सुरक्षित र व्यवस्थित राख्ने फाइलिङ प्रणालीमा अनुक्रमणिकाले, जसलाई इन्डेक्सिङ भनिन्छ, फाइलहरू, कार्यालयमा रहेका फाइलहरू छिटो र सहज रूपमा पत्ता लगाउन मद्दत गर्दछ। मुख्य काम नै यही हो, किनभने फाइलहरूको विषय सूची हो, यो लिस्टिङ आउट हो है, मद्दत गर्दछ। जसले फाइलिङ प्रणालीलाई चाहिँ मद्दत गर्दछ। फाइलिङ प्रणालीमा अनुक्रमणिकाको महत्त्वलाई निम्न बमोजिम प्रकाश पार्न सकिन्छ। समयको बचत हुन्छ यसबाट। अनुक्रमणिकाले सही फाइल वा कागजात भएको स्थान तुरुन्तै देखाउने हुनाले कागजात खोज्न लाग्ने समय बचत हुन्छ, छिटो फेला पार्न सहज हुन्छ। कुनै पनि कर्मचारीले फाइल वा कागजातको नाम वा नम्बरको आधारमा फाइल भएको दराज वा ऱ्याक छिटो पत्ता लगाउन सक्छ। व्यवस्थित फाइल, यहाँ व्यवस्थित डबल भएछ। यसले कागजातहरूलाई एउटा निश्चित अनुक्रम जस्तो अक्षर, अङ्क वा विषयमा राख्न मद्दत गर्छ, जसले फाइलिङ प्रणालीलाई व्यवस्थित बनाउँछ। गोपनीयता कायम। अनुक्रमणिकाले फाइलको सही स्थान थाहा पाउन मद्दत गर्ने हुनाले अनधिकृत व्यक्तिहरूबाट महत्त्वपूर्ण कागजातहरू जोगाउन सहज हुन्छ। सबैले थाहा पाउँदैनन्, होइन? इन्डेक्सिङमा पनि सबैको पहुँच हुँदैन। काममा प्रभावकारिता। अनुक्रमणिकाका कारण काममा छिटो र सही सूचना प्राप्त हुने हुनाले कार्यालयको समग्र कार्यक्षमता बढ्छ। गलत स्थानमा फाइलिङ रोकिने, मिसफाइलिङ रोक्ने। हेर्नुहोस्, यसले कागजातहरू गलत फाइलमा राखिनबाट जोगाउँछ, भनेको फरकमा पर्नबाट, किनकि फाइलहरूको सूची पहिले नै तयारी हुन्छ। सन्दर्भका लागि उपयोगी, रिफरेन्सको लागि। अब भविष्यमा आवश्यक पर्ने कुनै पनि कागजात वा पुराना रेकर्डहरू छिटो र सजिलै फेला पार्नका लागि अनुक्रमणिका एक अनिवार्य आधार हो। यसरी चाहिँ अनुक्रमणिकाले चाहिँ फाइलिङ प्रणालीलाई व्यवस्थित गर्न र पछि चाहिँ फाइलहरूको प्रयोग गर्न पनि मद्दत गर्छ। दैनिक कार्यालय सञ्चालनका गतिविधिलाई 3E बनाउँदछ। समीर खनालजीले लेख्नु भएको छ, इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस, होइन, यो बनाउँछ भन्नुभएको हो। ओके, यो पनि लेख्न सकिन्छ। अब यो धेरै ठाउँमा कमन उत्तरको रूपमा लेख्ने गरिन्छ यो 3E। Sir, अभिलेखका अवयव भन्दा कसरी लेख्ने भनेर भन्नुभएको छ। अभिलेखको चाहिँ अवयव भन्नुभएको, यो चाहिँ अभिलेखको चाहिँ तत्त्वहरू, अभिलेख हुन चाहिँ कस्तो किसिमको तत्त्वहरू हुनुपर्छ भन्ने कुरा हो। अभिलेख हुनको लागि चाहिँ कस्तो तत्त्वहरू हुनुपर्छ त भन्नुहोस् त। अभिलेखको चाहिँ अब विशेषताहरू पनि भन्न सकिन्छ। तत्त्व भनेर त त्यति सोध्दैन है। अभिलेखको तत्त्व चाहिँ के हो भने अभिलेख हुनको लागि के के कुरा मिलेर बन्नुपर्छ, के के कुरा मिलेर अभिलेख बन्छ भन्ने कुरा हो। त्यो त्यति सोध्दैन। अभिलेखको जस्तो विशेषता सोध्छ, परिचय सोध्छ, तैपनि म तपाईँलाई भनिदिन्छु तीनवटा तत्त्व हुन्छ। अभिलेख हुनको लागि अवयव भनेको तपाईँको त्यो हो, यस्तो हो, आधिकारिक हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो भन्दा पनि तिनवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के हो भने कुनै पनि वस्तु चाहिँ युनिक हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो, विशिष्ट प्रकृतिको, अद्वितीय प्रकृतिको हुनु पर्यो। पहिलो चाहिँ विशेषता अथवा तत्त्व। त्यसपछि अर्को कुरो के हो भने वर्क रिलेटेड, हाम्रो कार्यालयको कामसँग सम्बन्धित हुनु पर्यो। र तेस्रो कुरो फ्युचर युज, त्यसको चाहिँ भविष्यमा प्रयोग हुनु पर्यो, कानुनी प्रमाण अथवा अन्य प्रयोजन हो। यति भयो भने मात्रै त्यो वस्तु चाहिँ अभिलेख हुन्छ। के के हुनु पर्यो त? युनिकनेस अथवा स्पेसिफिक हुनु पर्यो, वर्क रिलेटेड हुनु पर्यो, फ्युचर युज हुनु पर्यो। यो तिनवटा कुरा भएको वस्तु, यो तिनवटा कुरा मिलेको वस्तु मात्रै अभिलेख हुन सक्छ। त्यसकारण कार्यालयमा हुने जुनसुकै सामग्री पनि अभिलेख हुँदैन। जस्तो हामीले सामान्य पसलमा लिएको बिल अभिलेख हुँदैन, तर हामीले लिएको नेपाली नागरिकताको प्रमाणपत्र सधैँको लागि अभिलेख हुन्छ। ओके, ल अब हामी चौथो प्रश्न सुरु गरौँ। नागरिकको सूचनाको हकले गुनासो व्यवस्थापनमा कसरी सहयोग पुर्याउने देख्नुहुन्छ, विवेचना गर्नुहोस्। हो, यस्तो विवेचनात्मक क्वेसनहरू पनि आउँछ। पुष्टि गर्ने, आधार कारण खोल्ने, हैन, प्रकाश पार्ने, यस्तो किसिमको प्रश्नहरू पनि आउँछ है परीक्षामा। यस्तो प्रश्नहरूमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनु होला। अब यसले के भन्छ त? सूचनाको हकको प्रवर्धन गरियो भने यसले गुनासो व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ? कतिपय गुनासो त सूचनाको अभावको कारणले, सूचना नपाएको कारणले पनि हुन्छ र भन्यो भने अधिकांश गुनासो सूचनासँगै सम्बन्धित हुन्छ। अब पहिला यहाँ नागरिकको सूचनाको हकको पनि थोरै भनिएको छ। नागरिकको सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने र त्यसबाट सुसूचित हुन पाउने मौलिक हक हो। यो हक अन्तर्गत नागरिकले सरकारी काम कारबाही, निर्णय वा लिखतको प्रतिलिपि, प्रतिलिपि भनेको फोटोकपी, अध्ययन वा अवलोकन गर्न पाउँछन्, जसले लोकतन्त्रमा पारदर्शिता र सुशासन सुनिश्चित गर्दछ। ट्रान्सप्यारेन्सी गर्ने हो खास सूचनाको हकको चाहिँ सोझो रिलेसन चाहिँ के हुन्छ त? The RTI is directly related to transparency. नागरिकको गुनासो व्यवस्थापन भनेको के हो? नागरिकको गुनासो व्यवस्थापन भन्नाले सार्वजनिक सेवा प्रवाह, सरकारी निकायका काम कारबाही वा अन्य सार्वजनिक सरोकारका विषयमा सेवाग्राही वा नागरिकबाट प्राप्त हुने असन्तुष्टि, गुनासा वा उजुरीहरूको उचित सम्बोधन, समाधान र भविष्यमा त्यस्ता गुनासा आउन नदिन अपनाइने सम्पूर्ण व्यवस्थाहरूलाई जनाउँछ। यो सार्वजनिक सेवा प्रवाह र सुशासनको एक अभिन्न अङ्ग हो गुनासो व्यवस्थापन। अब चाहिँ हाम्रो प्रश्नले सोधेको मुख्य उत्तरमा हामी प्रवेश गर्दैछौँ। नागरिकको सूचनाको हकले गुनासो व्यवस्थापनमा सहयोग पुर्याउने आधारहरू के हो? पारदर्शिता र जवाफदेहितामा वृद्धि। आधार भनेको के हो? सार्वजनिक निकायले प्रत्येक 3-3 महिनामा आफ्ना गतिविधिहरू सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। पुष्टि चाहिँ के हो? जब काम कारबाही पारदर्शी हुन्छन्, नागरिकहरूले ढिलासुस्ती, अनियमितता वा सेवा प्रवाहमा भएको लापरवाहीलाई सजिलै पहिचान गर्न सक्छन् र त्यही आधारमा ठोस गुनासो दर्ता गर्न लागेको छ। यो उत्तर चाहिँ अलिकति सिस्टमेटिक तरिकाले लेखिएको छ है, तपाईँहरूले चाहिँ सिधै बुँदामा लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रत्येकको आधार र पुष्टिसहित लेखिएको छ। सार्वजनिक निकायहरूलाई अनुत्तरदायी हुनबाट रोक्ने आधार। सूचनाको हक सम्बन्धी ऐनले 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको छ। पुष्टि के हो? यदि कुनै अधिकारीले सूचना लुकाएमा वा गलत सूचना दिएमा त्यसैलाई आधार मानी उच्च निकाय वा राष्ट्रिय सूचना आयोगमा सिधै गुनासो वा पुनरावेदन गर्न सकिन्छ, जसले अधिकारीहरूलाई जवाफदेही बन्न बाध्य पार्छ। कार्यालय प्रमुख, गुनासो सुन्ने अधिकारी र सूचना अधिकारीलाई खास गरेर। सेवा प्रवाहमा देखिएको समस्याको पहिचान। आधार के हो? सूचनाको हक अन्तर्गत सार्वजनिक महत्त्वको निर्माण कार्यस्थलको भ्रमण, अवलोकन र सामग्रीको नमुना पनि लिने अधिकार हुन्छ है नागरिकलाई, सेवाग्राहीलाई। पुष्टि के हो? स्थलगत अवलोकनबाट अनियमितता फेला परेमा तुरन्तै गुनासो दर्ता गर्न र सुधार गर्न सकिन्छ, जसले समस्या समाधानमा सहयोग गर्छ। अर्को महत्त्वपूर्ण विषय भनेको के हो? भ्रष्टाचार नियन्त्रण र गुणस्तर सुधार। आधार के हो? सूचनाको हकलाई भ्रष्टाचार नियन्त्रणको हतियार पनि भनिन्छ है, लोकतन्त्रको प्राणवायु पनि भनिन्छ। पुष्टि के हो? धेरैजसो गुनासोहरू आर्थिक अनियमितता वा कमसल निर्माणसँग सम्बन्धित हुन्छन्।
सूचनाको हकले कागजात सार्वजनिक गरी त्यस्ता अनियमिततामाथि छानबिन गराउन र भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउन गुनासो व्यवस्थापन मार्फत चाहिँ मद्दत गर्दछ। यसरी केही आधारहरू र त्यसको पुष्टि सहितको चाहिँ केही विषयहरू दिइएको छ, जसले गर्दा चाहिँ सूचनाको हकले गुनासो व्यवस्थापनमा चाहिँ सहयोग पुर्याउँछ। तपाईँले चाहिँ बुँदागत रूपमा अथवा व्याख्यात्मक रूपमा लेख्न सक्नुहुनेछ। यहाँ विश्वनाथ ढकालजीले के लेख्नु भएको छ? सर परीक्षामा यसरी लेख्न तपाईँलाई अप्ठ्यारो हुनसक्छ, तपाईँले सिधै बुँदागत रूपमा लेख्नुहोला। यो चाहिँ अलिकति परिपक्व व्यक्तिले अथवा अलि धेरै लेखेको व्यक्तिले लेख्न सकिन्छ, हैन? यो चाहिँ तपाईँलाई बुझ्न सहज होस् भनेर पृष्ठपोषण फिडब्याकको हिसाबले बनाइएको हो। अब सिधै यसै गरी तपाईँलाई लेख्न असहज हुनसक्छ, बुँदागत रूपमा तपाईँले लेख्ने अथवा छोटो व्याख्यात्मक रूपमा पनि लेख्न सकिन्छ, अनुच्छेदको रूपमा पनि लेख्न सकिन्छ, बुँदागत रूपमा पनि लेख्न सकिन्छ। पोइन्ट वाइज लेख्ने कि प्याराग्राफमा लेख्ने, त्यो चाहिँ तपाईँले आफ्नो अनुकूलता अनुसार लेख्नुहोला, केही फरक पर्दैन। यस्तैमा लेख्ने भन्ने लोकसेवाको केही हुँदैन त्यस्तो है। तपाईँलाई कविता आउँछ भने कवितामा पनि लेख्न सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ। ओके, अब लामो प्रश्नको पालो आयो, लामो उत्तर दिने। एउटा असल र प्रभावकारी पत्रमा हुनुपर्ने न्यूनतम गुणहरूको उल्लेख गर्दै सरकारी पत्र र व्यावसायिक पत्रको बीचमा रहेको भिन्नताहरू प्रस्तुत गर्नुहोस्। अब पत्र त धेरै लेखिन्छ, सबै पत्रहरू असल नहुन पनि सक्छन्, प्रभावकारी नहुन पनि सक्छन्। अब पत्र असल र प्रभावकारी हुन चाहिँ पत्रमा न्यूनतम कस्ता गुणहरू हुनुपर्दछ त? मिनिमम क्वालिफिकेसन, क्वालिटी कस्तो हुनुपर्छ? र पत्र त मुख्य गरेर अब चार प्रकारको पत्र हुन्छ, व्यक्तिगत पत्र, व्यावसायिक पत्र, सरकारी पत्र र अन्य। अब यहाँ चाहिँ मुख्य गरेर हाम्रो सरकार सरकारी पत्रको हो, तर यो सरकारी पत्रको तुलना चाहिँ कहिलेकाहीँ व्यावसायिक पत्रसँग गर्ने गरिन्छ। जस्तो सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीको तुलना गरिन्छ, सार्वजनिक प्रशासन र निजी प्रशासनको तुलना गरिन्छ। त्यस्तै सरकारी पत्र र व्यावसायिक पत्र बीचमा रहेको कस्तो भिन्नता छ भनेर लेख्नु सोधेको छ। एउटा असल र प्रभावकारी पत्रमा हुनुपर्ने न्यूनतम गुणहरू कस्तो गुणहरू हुनुपर्छ? यहाँ मजाले गुणहरू लेखिएको छ है। स्पष्टता, क्ल्यारिटी। पत्रको भाषा सरल, सुबोध र छर्लङ्ग हुनुपर्दछ, जसले गर्दा पढ्ने बित्तिकै अर्थ बुझियोस्। अर्थ संक्षिप्तता, कन्साइसनेस। अनावश्यक कुरा नराखी थोरै शब्दमा धेरै कुरा भनिएको हुनुपर्दछ। पूर्णता, कम्प्लिटनेस। पत्रले भन्न खोजेको सम्पूर्ण जानकारी समावेश गरेको हुनुपर्छ ताकि पाठकमा थप अन्यल नहोस्। पत्र प्रभावकारी हुने चाहिँ यसरी हो। शुद्धता, करेक्टनेस। भाषा, व्याकरण, हिज्जे र तथ्यहरू, जस्तो उदाहरण हो यो, मिति, रकम, नाम 100% सही हुनुपर्छ। र तपाईँहरूले पनि लोकसेवा आयोगको परीक्षा दिँदा पनि शुद्धतामा पनि ध्यान दिनुहोला। जस्तो नेपाली अथवा अङ्ग्रेजीमा लेख्दाखेरि अब नेपाली व्याकरण अथवा अङ्ग्रेजीको ग्रामरको पनि शुद्धतामा ध्यान दिनुहोला। अहिले हाम्रो भाषा धेरै बिग्रिसकेको छ, लिखित भाषा धेरै बिग्रिसकेको छ नेपालीहरूको है। हाम्रो यो विश्वव्यापीकरणको असर, मोबाइल कम्प्युटर हामी बढी चलाउने कारणले गर्दा र त्यसपछि असभ्य बोलीको कारणले गर्दा हाम्रो भाषागत शुद्धतामा एकदमै समस्या छ। यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला। शिष्टता र विनम्रता, कोर्टिजी, पोलाइटनेस। पत्रको भाषा सम्मानजनक र शिष्ट हुनुपर्छ, जसले सकारात्मक प्रभाव पार्छ। निश्चित ढाँचा, प्रोपर फर्म्याटमा हुनु पर्यो पत्र। पत्र सरकारी वा व्यावसायिक दुवै ढाँचामा निर्दिष्ट मापदण्ड अनुसार पत्र सङ्ख्या, चलान नम्बर, सम्बोधन, विषय, हस्ताक्षर लगायत हुनुपर्छ। प्रोपर फर्म्याटमा, आधिकारिक ढाँचामा हुनुपर्छ भने आकर्षक रूप, एट्र्याक्टिभनेस, सफा व्यवस्थित हेर्दा राम्रो देखिने हुनुपर्दछ पत्र हेर्दैखेरि, हैन? हो, यसरी चाहिँ असल पत्रमा चाहिँ हुनुपर्ने न्यूनतम गुण चाहिँ यो हो। यी गुणहरू बाहेक पनि अन्य धेरै गुणहरूको अपेक्षा गरिन्छ र सकेसम्म चाहिँ पत्र असल र प्रभावकारी हुन चाहिँ यी गुणहरू चाहिँ अनिवार्य रूपमा भयो भने हामीले व्यक्तिगत रूपमा लेखिने होस् अथवा संस्थागत रूपमा लेखिने पत्रहरू चाहिँ प्रभावकारी हुन्छन् र पत्र लेख्नुको उद्देश्य प्राप्त गर्न चाहिँ यसले प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ। त्यसपछि प्रश्नको दोस्रो खण्ड। दोस्रो खण्डमा सोधिएको थियो सरकारी पत्र र व्यावसायिक पत्रको बीचमा रहेको भिन्नता। अब हेर्नुहोस्, भिन्नता यसरी टेबलमा पनि देखाउन सकिन्छ। भिन्नताका केही आधारहरू दिने। अब कुन दुईटाको बीचमा, सरकारी पत्र गभर्मेन्ट लेटर र व्यावसायिक पत्र बिजनेस लेटर, यिनीहरूमा चाहिँ कस्तो भिन्नता छ?
त्यही आधारहरू लिने। यो आधार यसरी लिएर टेबलमा, यो तीनवटा खण्ड भएको टेबलमा तपाईँहरूले भिन्नता देखाउनुहुन्छ भने भिन्नताको आधार लिँदा कम्तीमा पनि 5वटा आधार चाहिँ देखाउनु होला। यो भयो भने चाहिँ उत्तर पनि अलिकति सफिसियन्ट हुन्छ है। अब यहाँ चाहिँ तपाईँको 7वटा आधार उल्लेख गरिएको छ। उद्देश्यमा भिन्नता छ, भाषा र शैलीमा भिन्नता छ, ढाँचामा भिन्नता छ, विषयवस्तुमा भिन्नता छ, गोपनीयतामा भिन्नता छ, पठाउने र पाउनेमा भिन्नता छ, त्यसपछि उत्तरदायित्वमा पनि भिन्नता छ। कसरी भिन्नता छ त्यो भिन्नता चाहिँ हेरौँ है। अब उद्देश्यमा के भिन्नता छ? सरकारी पत्रको उद्देश्य हो सार्वजनिक सेवा प्रवाह, नीति निर्देशन र सरकारी काम कारबाही सञ्चालन गर्नु। व्यावसायिक पत्र, बिजनेस लेटरको उद्देश्य के हो? व्यावसायिक कारोबार, वस्तु वा सेवाको खरिद बिक्री र नाफा कमाउनु, बस यति हो। सरकारी पत्रको उद्देश्य सर्भिस हो भने व्यावसायिक पत्रको उद्देश्य प्रफिट हो। भाषा र शैली। सरकारी पत्रमा के हुन्छ? अत्यन्तै औपचारिक, कानुनी र तोकिएको प्रशासनिक शैलीको हुन्छ सरकारी पत्र चाहिँ, जस्तो अहिले मैले प्रस्तुत गरिरहेको छु नि, हैन, यस्तै औपचारिक ढङ्गमा हुन्छ। त्यसपछि व्यावसायिक पत्र के हुन्छ? औपचारिक भए तापनि लचिलो र ग्राहकमुखी, कहिलेकाहीँ व्यक्तिगत सम्बन्ध झल्कने हुन सक्छ। यस्तो हुँदैन सरकारी जस्तो। ढाँचा फर्म्याट चाहिँ के हो? फर्म्याटमा के भिन्नता छ? सरकारी पत्र कडा प्रशासनिक ढाँचा जस्तै चलानी, दर्ता र तोकिएको नमुनाको पालना गर्नुपर्छ, ढाँचामै हुनुपर्छ। तर व्यावसायिक पत्रमा के हुन्छ? व्यवसायको प्रकृति अनुसार भिन्न भिन्न हुन सक्छ, जस्तो कम्पनीको लेटर हेड, ब्रान्डिङका कुराहरू। विषयवस्तु के हो? जस्तो विषयवस्तु चाहिँ मुख्य सरकारी पत्रमा लेखिने निर्देशन, परिपत्र, सूचना वा सरकारी नीति। परिपत्र पनि तपाईँहरूलाई हामीले देखाइसकेको छौँ नमुना। आज एउटा बैठकको आउँछ होला माइन्युटिङको, लगभग तपाईँलाई आवश्यक पर्ने सबै नमुनाहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। परीक्षामा आयो भने चिन्ता नगर्नुहोला, मजाले लेख्नुहोला। तर व्यावसायिक पत्रको विषयवस्तु के हो? अर्डर कति छ, माग, सोधपुछ, गुनासो वा प्रस्ताव, यस्तो विषयवस्तु हुन्छ। गोपनीयता के हो? सरकारी पत्रमा उच्च गोपनीयता र सुरक्षा आवश्यक हुन्छ, त्यसैले पत्रलाई वर्गीकरण गर्दै प्राथमिकताको आधारमा के हुन्छ? गोप्य, अति गोप्य भनेर पनि लेख्ने गरिन्छ। तर व्यावसायिक पत्र सामान्यतया कम गोप्य हुन्छ, व्यावसायिक गोप्यता बाहेक चाहिँ कम गोप्य हुन्छ, व्यावसायिक गोप्यता पनि हुन्छ। पठाउने र पाउनेमा के हुन्छ? प्रायःजसो पठाउने र पाउने भनेको सरकारी पत्रको मन्त्रालय, विभाग वा सरकारी कर्मचारीहरू। तर अब यो व्यावसायिक पत्रको लक्षित वर्गको कम्पनी, ग्राहक अथवा आपूर्तिकर्ता, सप्लायर हो। यसरी चाहिँ पठाउने र पाउनेमा पनि भिन्नता हुन्छ। टिप्पणीको चाहिँ आएन सर, टिप्पणीको आएन, टिप्पणी पनि हालेको छ त मैले, कहाँ नआउनु, आएन भने पनि चिन्ता नगर्नु होला, म हालिदिन्छु। टिप्पणीको पनि हालेको छ त, एकजना कर्मचारीको सरुवाको विषयमा हालेको छ, हेर्नुहोस् त, तपाईँलाई कसरी आएन? कुन दिनको नोटमा छ त्यो? टिप्पणीको पनि छ, एकदम मजाले टिप्पणी लेखेर हालेको छ, त्यो खोज्नु होला है, भेटिएन भने फेरि मसँग माग्नु होला, म पठाइदिन्छु त्यो। अब उत्तरदायित्व, उत्तरदायित्वमा के भिन्नता छ सरकारी पत्र र व्यावसायिक पत्रमा? सरकारी पत्रको उत्तरदायित्व कानुन र नियमप्रति जिम्मेवार हुनुपर्छ उत्तरदायित्व। तर व्यावसायिक पत्रको उत्तरदायित्व कस्तोको विषयमा हुनुपर्छ भन्दा व्यावसायिक सम्बन्ध र प्रतिष्ठाप्रति उत्तरदायी हुनुपर्छ। यो सरकारी पत्रको उत्तरदायित्व कानुनप्रति हुन्छ, व्यावसायिक पत्रको उत्तरदायित्व व्यावसायिकताप्रति हुन्छ, प्रोफेसनलिजम अथवा बिजनेसप्रति हुन्छ। दुई तहबाट जारी हुन्छ कि तीन तहबाट? समीर खनाल, कम्तीमा तीन तह हुनुपर्छ है टिप्पणीमा। यहाँ समीर खनालजीले एकदम महत्त्वपूर्ण कुरा सोध्नु भएको छ च्याटमा, सर खास टिप्पणी न्यूनतम दुई तहबाट जारी हुन्छ कि तीन तह? तीन तहबाट। टिप्पणी उठाउने पहिलो तह, टिप्पणीमा राय बजाउने, राय पेश गर्ने दोस्रो तह, टिप्पणी सदर बदर वा टिप्पणीमा निर्णय गर्ने अन्तिम तह। कम्तीमा पनि तीन तह हुनुपर्छ है टिप्पणीमा। यही भएर हाम्रो चाहिँ के हो, अधिकृतमूलक प्रशासन नभएको कारणले गर्दा नायब सुब्बा अथवा पाँचौँ तहबाट पनि टिप्पणी उठाउने गरिन्छ। अब नासु अथवा पाँचौँ तहले टिप्पणी उठाउनु भयो भने त्यसमा राय पेश छैटौँ सातौँ तह अथवा शाखा अधिकृतले गर्नुहुन्छ र त्यसको निर्णय चाहिँ त्योभन्दा माथि को हुनुहुन्छ, उपसचिव अथवा को हो, उहाँले गर्नुहुन्छ। कम्तीमा तीन तह चाहिन्छ। फेरि भन्ने बित्तिकै आयो अर्को नमुना। फेरि नमुनाहरू धेरै मैले तपाईँहरूलाई दिएको छु, अझै पनि आवश्यक पऱ्यो भने भन्नुहोला है, कुनै समस्या पऱ्यो भने। अब यो छैटौँ प्रश्नमा बैठक व्यवस्थापन अन्तर्गत माइन्युट लेखनमा ध्यान दिनुपर्ने कुराहरूको चर्चा गर्दै जिल्ला शिक्षा कार्यालय गोर्खाको हो यो। अब यो गण्डकी प्रदेशसँगै सम्बन्धित, अब यो काल्पनिक हो होइन, नमुना प्रश्न हो। जिल्ला शिक्षा कार्यालय गोर्खाको 2083 साल वैशाख महिनामा बस्ने नियमित कर्मचारी बैठकको माइन्युटको नमुना पेश गर्नुहोस् भनेर सोधिएको छ। खास जाँचमा सोध्नुपर्ने चाहिँ यस्तो क्वेसन हो। अब 6वटा नमुना फिडब्याक भएको हो, टिप्पणीको चाहिँ छैन भन्नु। टिप्पणी लेखेको किन नहुनु? तपाईँले पर्खनुहोस् है, म अगाडि हेर्छु, रहन्छ भने पनि म तपाईँहरूलाई हालिदिन्छु। टिप्पणीको पनि छ एउटा, कुन हो सेटमा प्रश्नमा छ, कसरी छ भने तपाईँको एउटा मन्त्रालयबाट बुटोल उपमहानगरपालिकामा सरुवा गर्ने एकजना कर्मचारीको सरुवा गर्ने विषयमा छ। अब माइन्युट लेख पहिला यसलाई सिद्ध्याउँ, त्यसपछि हामी फेरि छलफल गर्न सक्छौँ। यो माइन्युट लेखन गर्दा बैठक व्यवस्थापनमा माइन्युट लेखन गर्दा के कुरामा ध्यान दिनु पर्यो? यहाँ 5वटा ध्यान दिनुपर्ने कुराहरू मात्रै उल्लेख गरिएको छ, अनावश्यक कुरा लेखिएको छैन। माइन्युट लेखनमा ध्यान दिनुपर्ने कुरा पहिलो कुरा हो बैठकको विवरण स्पष्ट र पूर्ण हुनुपर्छ। दोस्रो हो उपस्थिति र हस्ताक्षरमा ध्यान दिनुपर्छ। तेस्रो छलफलको एजेन्डा र निर्णयमा ध्यान दिनु पर्यो। चौथो कानुनी मान्यता र भाषामा ध्यान दिनु पर्यो। पाँचौँ सुरक्षित र आधिकारिक हुनु पर्यो। यो भनेको के हो? बैठकको विवरण स्पष्ट र पूर्ण हुनुपर्दछ। माइन्युटको सुरुमा बैठक बसेको मिति, समय, स्थान र समितिको नाम, अध्यक्षता गर्ने व्यक्तिको नाम स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। उपस्थित र हस्ताक्षर, बैठकमा उपस्थित सदस्यहरूको नाम, पद र हस्ताक्षर हुनुपर्छ। अनुपस्थित सदस्यहरूको नाम पनि उल्लेख गरी माइन्युटलाई आधिकारिक बनाउनुपर्छ। छलफलका एजेन्डा र निर्णयमा स्पष्टता हुनुपर्छ। छलफल भएका विषय, प्रस्ताव र त्यसबाट निस्किएको निर्णयहरू क्रमबद्ध रूपमा लेख्नुपर्छ। निर्णय लेख्दा अन्यल नहुने गरी प्रष्ट शब्दमा लेख्नुपर्छ। कानुनी मान्यता र भाषा, माइन्युटमा प्रयोग गरिने भाषा औपचारिक र स्पष्ट हुनुपर्छ। निर्णयहरू प्रचलित ऐन नियम र कानुन सम्मत हुनुपर्छ। सुरक्षित र आधिकारिक, माइन्युटमा केरमेट गर्नु हुँदैन र बिचमा खाली ठाउँ छोड्नु हुँदैन। यसो गर्दा पनि अब थप हुनसक्छ, थपाथप हुनसक्छ। गल्ती भएमा सामान्य तेर्सो धर्कोले काटेर अध्यक्षले हस्ताक्षर गर्नुपर्छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा। अब अर्को नमुना आयो है। यो नमुना पुरै भर्नु पर्दैन, नमुना ढाँचा मात्रै देखाउने हो तपाईँले। जिल्ला शिक्षा कार्यालय गोर्खाको 2083 साल वैशाख महिनामा बस्ने अब नियमित कर्मचारी बैठकको माइन्युटको नमुना हो। हरेक महिना चाहिँ कार्यालयमा कर्मचारी बैठक बस्ने गर्दछ, कार्यालय प्रमुखको अध्यक्षतामा। अब यो नियमित कर्मचारी बैठकको चाहिँ अब कसरी गर्ने? आजै बस्यो मानौ, यो जिल्ला शिक्षा कार्यालय गोर्खाको बैठक चाहिँ आजै बस्यो। अब यो माथि त यसको लेटर हेड दिएको हो होइन, त्यो भयो भने सजिलो हुन्छ, बुझ्नलाई सजिलो हुन्छ भनेर। अब गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय जिल्ला शिक्षा कार्यालय गोर्खा, यो गण्डकी प्रदेशमा पर्छ। यो मन्त्रालय चाहिँ ठिक छ कि छैन तपाईँहरूले ट्याली गर्नु होला है। जिल्ला शिक्षा कार्यालय चाहिँ यो मन्त्रालय अन्तर्गत पर्छ कि अर्को मन्त्रालय अन्तर्गत पर्छ, यो चाहिँ तपाईँहरूले यकिन गर्नु होला है। यो चाहिँ तपाईँहरूलाई जिम्मेवारी दिनु पर्यो। टिप्पणीको चाहिँ छैन भन्नुभएको छ, अझै ठिक छ, र छैन भने म तपाईँहरूलाई पठाइदिउँला। अब कसरी लेखिन्छ भने यसको यो बैठकको माइन्युटिङ गर्दा चाहिँ बैठक सङ्ख्या लेखिन्छ कि बैठकको पनि कतिौँ बैठक पुग्यो। जस्तो आर्थिक वर्षमा साउनबाट बैठक सङ्ख्या 1बाट सुरु गर्दै जाने। अब यो जिल्ला शिक्षा कार्यालय गोर्खाको चाहिँ बैठक सङ्ख्या 17 पुगेछ। यसको अर्थ चाहिँ के हो? यो वैशाख महिनाको बैठकभन्दा अगाडि 16वटा बैठक बसिसकेको रहेछ, बैठक सङ्ख्या 17। यो काल्पनिक हो है। बैठकको मिति 2083 1/23, आजकै मितिमा ल आजै बैठक बसेछ। स्थान जिल्ला शिक्षा कार्यालय गोर्खा, समय दिउँसो 3 बजे, खाजासाजा खाएपछि अब बैठक मिटिङ सुरु भयो। यो हो नमुना है। अब कसरी लेखिन्छ यसको बेहोरा हेर्नुहोस् है। आज मिति 2083 साल, यो बेहोरा चाहिँ ध्यान दिनुपर्छ है साथीहरू। आज मिति 2083 साल वैशाख 23 गते बुधबारका दिन, बार ठिक छ कि छैन यो ध्यान दिनु होला है। अब कहिलेकाहीँ मैले पनि बिर्सन सक्छु बिजी भएको कारणले। आज मिति 2083 साल वैशाख 23 गते बुधबारका दिन यस कार्यालयका जिल्ला शिक्षा अधिकारी श्री रविन्द्र देवकोटाज्यूको अध्यक्षतामा तपसिल बमोजिमका पदाधिकारी र कर्मचारीहरूको उपस्थितिमा बसेको मासिक कर्मचारी बैठकमा देहायका प्रस्तावहरूमाथि सामूहिक छलफल गरी निम्नानुसारको निर्णय गरियो। यसरी लेखिन्छ। तपाईँहरूले पनि धेरै ठाउँमा बैठकमा उपस्थित हुनुभएको होला अथवा कतिपय ठाउँमा आफैले पनि माइन्युटिङ गर्नुभएको होला। बेहोरा चाहिँ यस्तो औपचारिक हुनुपर्छ है। यो बेहोरालाई एकचोटि ध्यान दिनुहोला। आज मिति 2083 साल वैशाख 23 गते बुधबारका दिन यस कार्यालयका जिल्ला शिक्षा अधिकारी श्री रविन्द्र देवकोटाज्यूको अध्यक्षतामा तपसिल बमोजिमका पदाधिकारी र कर्मचारीहरूको उपस्थितिमा बसेको मासिक कर्मचारी बैठकमा देहायका प्रस्तावहरूमाथि सामूहिक छलफल गरी निम्नानुसारको निर्णय गरियो। नमुना चाहिँ हो कि हो कि जस्तो हुनुपर्छ है, वास्तविक जस्तो। वास्तविक त हुँदैन, तर हो कि हो कि जस्तो चाहिँ हुनुपर्छ। अब तपसिल चाहिँ यसरी लेखिन्छ। उपस्थित व्यक्तिको नाम थर, या कर्मचारी पनि भन्न सक्छौँ हामी, पद, सम्पर्क नम्बर, हस्ताक्षर। सम्पर्क नम्बर त आजभोलि धेरै जसोको मोबाइल नम्बर लेखिन्छ, यो पनि आवश्यक हुन्छ आजभोलि। तपसिलमा चाहिँ उपस्थित व्यक्तिको नाम थर, पद, सम्पर्क नम्बर, हस्ताक्षर। अब त्यो बैठकमा आजको यो मासिक कर्मचारी बैठकमा को को उपस्थित हुनुभयो उहाँहरूको नाम लेख्ने, यो चाहिँ ऱ्याङ्किङमा लेख्नुपर्छ फेरि है, पद सोपानको आधारमा, अब पदीय मर्यादा क्रमको आधारमा लेख्नुपर्छ। जस्तो प्रस्तावको चाहिँ मैले यहाँ नमुनै दिएको छु, प्रस्तावै दिएको छु। अब निर्णयहरू लेख्नु त लामो हुन्छ, त्यो लेखिरहनु पर्दैन। जस्तो तिनवटा प्रस्ताव चाहिँ आज पेश गरिएछ। अब यही तिनवटा प्रस्तावमा छलफल गरेर निर्णय गर्ने। प्रस्ताव नम्बर 1, विद्यालय भर्ना अभियान सञ्चालन बारे। प्रस्ताव नम्बर 2, नयाँ शैक्षिक क्यालेन्डरको तर्जुमा सम्बन्धमा। प्रस्ताव नम्बर 3, यसै परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने सम्बन्ध। यो एकदम यो प्रस्ताव चाहिँ फेरि रियल गरिएको छ है, जिल्ला शिक्षा कार्यालय गोर्खा भएको कारणले प्रस्ताव चाहिँ फेरि आधिकारिक प्रस्ताव राखिएको छ, एकदम फर्मल। विद्यालय भर्ना अभियान सञ्चालन गर्ने बारे, अब विद्यालयमा भर्ना गर्नु पर्यो, नयाँ शैक्षिक सत्र सुरु भएको छ। नयाँ शैक्षिक क्यालेन्डरको तर्जुमा सम्बन्धमा, यसै परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने सम्बन्धमा, यसरी लेख्ने हो है प्रस्तावहरू। अब निर्णयहरू चाहिँ कसरी लेखिन्छ त्यो तपाईँहरूलाई थाहा छ। जस्तो प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा भनेर लेखिन्छ है। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा चाहिँ के हो, शैक्षिक सत्र 2083 मा विद्यालय भर्ना अभियान सञ्चालन गर्नको लागि भनेर यसरी गरिन्छ। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा नयाँ शैक्षिक सत्र 2083 सालको क्यालेन्डर तर्जुमा सम्बन्धमा व्यापक छलफल गर्दा भनेर लेख्ने। प्रस्ताव नम्बर 3, यसै परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने सम्बन्धमा छलफल गर्दा भनेर यो निर्णय गरियो भनेर निर्णयहरू चाहिँ प्रस्तावलाई टेकेर, प्रस्ताव जस्तो छ प्रस्तावबाट सुरु गरेर प्रस्तावलाई टेकेर चाहिँ निर्णयहरू लेख्ने गरिन्छ। अब यो चाहिँ लामो हुने भएको कारणले तपाईँलाई यो निर्णय लेखिएको छैन, तपाईँले पनि परीक्षामा त्यो निर्णय लेखिरहनु पर्दैन है। अब सहभागीहरूको अन्तिम छोटकरी, अन्तिममा चाहिँ निर्णय भइसकेपछि तल सबैले दस्तखत गर्नुपर्छ, फेरि अध्यक्षको हस्ताक्षर गर्नुपर्छ, बैठकको प्रमाणित गरेर राख्नुपर्छ। यस्तो हुन्छ नमुना चाहिँ है, आधिकारिक नमुना चाहिँ यो माइन्युट लेखन। यसरी यसलाई एकचोटि हेर्नुहोस् त, यो एकदमै फर्मल र सरकारी कार्यालयमा जसरी गरिन्छ ठ्याक्कै त्यही हो, यस्तो हुन्छ। यसलाई ध्यान दिनु होला र परीक्षामा आयो भने धेरै लेख्नु पर्दैन, नम्बर चाहिँ धेरै आउँछ फेरि। ल अब हामी खण्ड बीमा जाउँ। यसमा केही छ भने अझै तपाईँहरूले सोध्न सक्नुहुनेछ अथवा अन्तिममा हामी पुनः छलफल गर्न सक्नेछौँ। लेख्दा हुन्छ, समीर खन्ना लेटर हेड त्यो भन्नुभएको छ, त्यो लेख्दा हुन्छ। यो त मैले विधि विधान पुरा गरेर लेखेको भएर हो। देखाउनु परिचय र महत्त्व ध्यान दिनुपर्ने कुरा चाहिँ छ, ढाँचा छैन, देखाउनु भइहाल्छ ढाँचा भनेर भन्नुभएको छ। टिप्पणीको ढाँचा अहिले अन्तिममा म देखाउँछु है त तपाईँलाई, उसो भए ल अहिले म अन्तिममा देखाउँछु टिप्पणीको ढाँचा पनि कस्तो हुन्छ भन्ने कुरा। ठिक छ। अब सातौँ प्रश्न, अब यो खण्ड बी संविधान र नागरिक सचेतना, यसको विषय नै हो संविधान र नागरिक सचेतना। अब प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधान बमोजिम राज्यको पर्यटन सम्बन्धी नीतिको उल्लेख गर्नुहोस्। हो, नेपाल पर्यटनको उच्च सम्भावना भएको मुलुक हो र विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्य मुलुकहरूमा एउटा मुलुक हो। लाइफ टाइम एक्सपिरियन्सेस जीवन पर्यन्त अनुभवको लागि मर्नुभन्दा अगाडि घुम्नै पर्ने देशहरूमा एउटा देश नेपाल पर्छ है। तपाईँहरूले पनि आन्तरिक पर्यटन गर्नुहोला। पहिला जागिर खानुहोस् गण्डकी प्रदेशमा, त्यसपछि घुम्नुहोला। राज्यको नीतिहरू के हो? राज्यका नीतिहरू भन्नाले राज्यले आफ्ना नागरिकको कल्याण, सामाजिक आर्थिक न्याय र राष्ट्रिय हितका लागि अङ्गीकार गर्ने मार्गदर्शक सिद्धान्तहरू हुन्। यी नीतिहरूले सरकारलाई कानुन निर्माण र शासन सञ्चालनमा दिशानिर्देश गर्छन् र राज्यको स्रोत साधन उपलब्धताका आधारमा जनताको भलाइका लागि गरिने प्रतिबद्धताहरू हुन्। नेपालको संविधानको भाग 4 को धारा 51 मा राज्यका 13 विषयका नीतिहरूको उल्लेख गरिएको छ, 13 प्रकार है। यो चाहिँ पहिला नीतिको सम्बन्धमा थोरै यो विषय प्रवेश हो। अब राज्यको पर्यटन सम्बन्धी नीति के हो? पर्यटन सम्बन्धी नीति त्यति लामो छैन, 5 नम्बरमा अब त्यति लामो प्रश्न पनि सोध्दैन। लामो उत्तर भएको प्रश्न भयो भने घटाएर लेख्नुपर्ने हुन्छ उत्तर फेरि है। त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। पर्यटन सम्बन्धी नीति चाहिँ 6 नम्बरमा पर्छ कि 13वटा नीति भनेपछि यो 12 नम्बरमा पर्यो होइन। 12औं नीतिमा डसम्म हुन्छ, ङसम्म 5वटा, यसम्म 10वटा, ट ठ डसम्म 13वटा हुन्छ। यो चाहिँ 12औं नीति हो, पर्यटन सम्बन्धी नीति। नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। कति राम्रो नीति छ ल हेर्नुहोस् त। यो चाहिँ पर्यटन सम्बन्धी नीति हो। यो चाहिँ तपाईँले पर्यटन सम्बन्धी अन्यत्र जस्तो आर्थिक विकासका पक्षहरूमा पर्यटन पनि एउटा पर्छ होइन, अन्यत्र पनि पर्यटनको पढ्नुपर्छ भने यो नीति चाहिँ तपाईँहरूलाई काम लाग्छ। नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ त्यहाँबाट प्राप्त भएको चाहिँ आर्थिक प्लस अन्य लाभ वितरणमा स्थानीय जनतालाई सहभागी गराउने यो चाहिँ नीति हो। 10मा 10 नम्बर आउँछ सर, संविधानको प्रश्नको 10मा 10 नम्बर आउँछ कि कति दिन मिल्छ? 10मा 10 तपाईँको आउँदैन। यसमा चाहिँ तपाईँको करिब करिब तपाईँले म्याक्सिमम पाउँदा नि 75% को हाराहारीमा, त्योभन्दा प्लस माइनस थोरै कम हो। तपाईँको उत्तरले थ्योरीमा 80% नाग्दैन, यो विश्वास गर्नुहोस्। भनेको 10 नम्बरमा तपाईँले बढीमा प्राप्त गर्नु भने 6.5 7 नम्बरसम्म ल्याउन सक्नुहुन्छ। राम्रो लेख्नु, 6, 6.5, 7 म्याक्सिमम त्यसरी आउँछ। 5 नम्बरमा पनि त्यही हो, 3, 3.5सम्म ल्याउन सकिन्छ, त्यति हो, त्योभन्दा बढी आउँदैन। किन? यसको कारण पनि छ, थ्योरीको विषय अथाह हुन्छ है। अब एक वाक्यमा पनि भन्न सकिन्छ, एउटा किताब पनि लेख्न सकिन्छ। अब जति किताब लेखे नै पुरा नहुन सक्छ, त्यस्तो हुन्छ। त्यो भएको कारणले फुल मार्क्स आउँदैन, हुबहु लेख्दा पनि तपाईँको फुल मार्क्स आउँदैन। ओके, अब यो म्याथमेटिक्स जीके आइक्यूहरूमा आउँछ, यसमा आउँदैन। आठौँ प्रश्न, यो चाहिँ फेरि सबैलाई नियम एउटै लागू हुने भएकोले आत्तिनु पर्दैन, फुल मार्क्स नआउँदैमा होइन। स्थानीय तहमा गठन हुने न्यायिक समितिको सम्बन्धमा लेख्नुहोस् भनेर भनेको छ। यो न्यायिक समिति पनि महत्त्वपूर्ण कुरा छ। यो संविधानको धारा 217 उल्लेख गरिएको छ र स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ परिच्छेद 8 को दफा 46 देखि 53 सम्म चाहिँ यो उल्लेख गरिएको छ। के हो त स्थानीय तहमा गठन हुने न्यायिक समिति? नेपालको संविधान 2072 ले स्थानीय तहमा न्यायमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ प्रत्येक गाउँपालिका र नगरपालिकामा न्यायिक समितिको संवैधानिक व्यवस्था गरेको छ। यो समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 को दफा 46 देखि 53 सम्मको व्यवस्था अनुसार क्रियाशील हुन्छ। संविधानको धारा 217 अनुसार न्यायिक समिति गठनको प्रावधान निम्न बमोजिम रहेको छ। संयोजक को रहन्छ? यो चाहिँ गाउँपालिकाका उपाध्यक्ष वा नगरपालिकाका उपमेयरको संयोजकत्वमा हुन्छ। यो चाहिँ है, फेरि यसमा चाहिँ उपाध्यक्ष र उपमेयरलाई संयोजक बनाइएको छ। सदस्यहरू गाउँसभा वा नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका दुईजना सदस्यहरू।
अब यसमा चाहिँ के हुन्छ? 3 सदस्यीय न्यायिक समिति गठन हुन्छ, जसमा अधिकांश ठाउँमा महिला प्रतिनिधित्व छ। अब एकजना महिला गर्नै पर्ने भन्ने छ हैन, यस्तो प्रावधान छ। र कतिपय ठाउँमा चाहिँ के गरिन्छ भने एकजना अब संयोजक भइगयो, अर्को एकजना महिला अनि अर्को चाहिँ दलित अथवा अन्य केही, त्यसरी राख्ने गरेको पाइन्छ अन्डरस्ट्यान्डिङको आधारमा है। न्यायिक समितिको क्षेत्राधिकार अथवा कार्यक्षेत्र चाहिँ के हो त फेरि? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई दुई किसिमको अधिकार क्षेत्र रहेको छ, एउटा 47(1) मा, अर्को 47(2) मा। यो झुक्याउँछ है तपाईँहरूलाई। 47(1) मा चाहिँ सिधै निरूपण गर्ने न्यायिक समितिले विवादहरू छ। 47(2) मा चाहिँ मेलमिलापको माध्यमबाट मात्रै समाधान गर्ने हो। यो प्रश्नमा धेरै परीक्षार्थीहरू झुक्किने गरेको पाइन्छ र पहिला हामीले पनि सोधेका थियौँ चैतन्यमै पनि। मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने विवादहरू कुन कुन हुन् भन्दा 47(1) को विवादहरू सुई सुई धेरै परीक्षार्थीले लेखेको पाइयो। यो चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहोला। दुई प्रकारको छ। न्यायिक समितिले सिधै निरूपण अथवा फैसला गर्ने विवादहरू दफा 47 को उपदफा 1 मा छ। मेलमिलापको माध्यमबाट मात्रै विवाद समाधान गर्ने विषयहरू चाहिँ दफा 47 को उपदफा 2 मा छ। अब सिधै निरूपण गर्ने के हो? यस अन्तर्गत आलीधुर, बाँध पैनी, कुलो, पानीघाट, बाली नोक्सानी, चरन, दाउरा, ज्याला मजुरी, घरपालुवा जनावर, ज्येष्ठ नागरिक हेरचाह, इज्जत आमद अनुसार खाना लाउन नदिएको, अनधिकृत रुखरोपण, बलेसीको पानी, सदियारको जग्गा, सार्वजनिक बाटो अवरोध, अनधिकृत प्रवेश र 25 लाखसम्मको घरबार लगायतका विवादहरू पर्छन्। मेलमिलापको माध्यमबाट मात्र विवाद समाधान गर्ने चाहिँ के के विवाद हो त? अदालतमा पठाउन अघि मेलमिलाप गर्ने, जग्गा मिचेको, कुलो पानीघाट विवाद, जग्गामा असर पर्ने गरी घर निर्माण, पति पत्नी सम्बन्ध विच्छेद र घरेलु हिंसा जस्ता सामान्य विवादहरू चाहिँ यसमा पर्दछ। तर मेलमिलाप गर्दा के भनिएको छ भने पति पत्नीको सम्बन्ध विच्छेद सम्बन्धी मेलमिलाप गर्दा चाहिँ सम्बन्ध विच्छेद हुने गरी अब हामी डिभोर्स गर्छौँ भनेर चाहिँ मेलमिलाप गराउन पाइँदैन भनेर लेखिएको छ है। न्याय सम्पादनको कार्यविधि प्रक्रिया चाहिँ के हो? पहिला निवेदन दिने, विवादित पक्षले समितिमा निवेदन दिनुपर्छ। मेलमिलापलाई प्राथमिकता, विवाद समाधानमा मेलमिलापलाई पहिलो प्राथमिकता दिइन्छ। यो दफा 47(2) अनुसार निर्णय, मेलमिलाप नभएमा दफा 47(1) अनुसार फैसला गरिन्छ। उजुरीको म्याद के हो? चित्त नबुझे निर्णय, चित्त नबुझे स्थानीय न्यायिक समितिले गरेको निर्णयमा चित्त नबुझेमा 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ र कतिपय मुद्दाहरू चाहिँ न्यायिक समिति आफैले पनि जिल्ला अदालतमा फरवर्ड गर्न सक्छ। त्यस्तो प्रावधान छ है। यो पनि ध्यान दिनुहोला, विशेष ध्यान दिनुहोला तपाईँहरूले। त्यसपछि 9 नम्बर प्रश्नमा जाउँ। सङ्घीय संसद सचिवालयको परिचय दिँदै सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। यहाँ सङ्घीय संसद सचिवालयको परिचयको लागि 4 अङ्क भार र सचिवालय व्यवस्थापन समितिको सम्बन्धमा 6 अङ्क भार सोधिएको छ। नेपालको संविधानको धारा 107 बमोजिम सङ्घीय संसदको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न तथा व्यवस्थापन गर्न सङ्घीय संसद सचिवालयको स्थापना गरिएको हो। यो एक संवैधानिक स्वायत्त र स्वशासी प्रशासनिक निकाय हो, जसले सङ्घीय संसद र यसका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको काममा प्रशासनिक, प्राविधिक र व्यवस्थापकीय सहयोग पुर्याउँछ। स्थापना के हो, कसरी भयो? नेपालको संविधानको धारा 107 को उपधारा 1 बमोजिम ऐन के हो? सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 छ, संशोधन सहित यो अनुसार सञ्चालित हुन्छ। यसको प्रकृति कस्तो हो? स्वायत्त र स्वशासी निकाय, आफै आफ्नो प्रशासन सञ्चालन गर्नेलाई स्वशासी भन्छ। स्वायत्त निकाय हो। प्रमुख नेतृत्व के हो? सङ्घीय संसदको महासचिवले सचिवालयको प्रमुखको रूपमा चाहिँ कार्य गर्छन्। मुख्य कार्यहरू के हो? संसदको बैठक, समिति र पदाधिकारीहरूको काममा सहयोग पुर्याउने, कानुन निर्माण, संसदीय अनुसन्धान र अभिलेख व्यवस्थापन गर्ने, संसदीय गतिविधिबारे नागरिकलाई सूचना प्रवाह र सचिवालयको प्रशासनिक व्यवस्थापन गर्ने। सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति के हो? सचिवालयको काम कारबाहीलाई व्यवस्थित, प्रभावकारी र सञ्चालन गर्न प्रभावकारी रूपमा हो यो। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 12 अनुसार एक सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको निम्न बमोजिम गठन हुने व्यवस्था गरिएको छ। सभापति, सभामुख, सभापति भनेको प्रतिनिधि सभाको, सरी, यो सभामुखलाई भनेको सभापति चाहिँ को हुन्छ? सभामुख, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, अरू सदस्यहरूमा प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष, सङ्घीय संसदको महासचिव, प्रतिनिधि सभाको सचिव, राष्ट्रिय सभाको सचिव र सदस्य सचिव चाहिँ को रहन्छन्? सङ्घीय संसदीय अध्ययन तथा अनुसन्धान सचिवालयको संसदीय अध्ययन तथा अनुसन्धानको चाहिँ सचिव सदस्य रहन्छन् र सदस्य सचिव, सरी, सदस्य सचिव चाहिँ सचिवालयको चाहिँ प्रशासनको सचिव चाहिँ के रहन्छन् त? सदस्य सचिव रहने व्यवस्था। यसरी 9 सदस्यीय समितिको गठन गरिएको छ। यो सजिलो पनि छ। दुवै सदनका चाहिँ प्रतिनिधिहरू यसमा रहन्छन्। समितिको मुख्य कार्य चाहिँ के हो? यहाँ कार्य सोधेको छैन, तैपनि हामीले कार्य पनि उल्लेख गरेका छौँ। सचिवालय सञ्चालनको लागि नीति योजना र कार्यक्रम बनाउने, संसद सेवाको सङ्गठनिक संरचना, दरबन्दी र कर्मचारी प्रशासन सम्बन्धी निर्णय लिने, कर्मचारीको पदपूर्ति, वृत्ति विकास, सरुवा बढुवा र विभागीय कारवाही सम्बन्धी व्यवस्थापन गर्ने, संसद सचिवालयको कामलाई सुदृढ र व्यावसायिक बनाउने। यसको चाहिँ काम, कर्तव्य र अधिकार हो। यो पनि तपाईँहरूले विशेष ध्यान दिनुहोला। यो पनि धेरै पटक सोधिएको र सम्भावना भएको प्रश्न हो। अब दशौँ अथवा अन्तिम प्रश्न आजको यो फिडब्याक सेसन र सेकेन्ड पेपरको। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको संक्षिप्त परिचय सहित यसको मुख्य काम कर्तव्यहरूको सम्बन्धमा विवेचनात्मक जानकारी प्रस्तुत गर्नुहोस् भनेर सोधिएको छ। पहिला परिचय दिनु पर्यो गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको। यो भनेको कार्यपालिका हो, कार्यपालिकाको सर्वोच्च निकाय हो र यसले के काम गर्छ त्यो कुरा लेख्ने हो। अब यसको चाहिँ सामान्य परिचय हेर्नुहोस् है। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको परिणामस्वरूप स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको महत्त्वपूर्ण अङ्गको रूपमा नेपालको संविधान 2072मा भएको व्यवस्था बमोजिम प्रदेश सरकारको गठन भएको हो। यो प्रदेश सरकारले भनेको कुरा हो यो चाहिँ है। सुन्दर पर्यटकीय नगरी पोखरालाई प्रदेश राजधानीको रूपमा लिएको यस प्रदेशको मुख्य प्रशासनिक निकायको रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। यसको सङ्गठन संरचना पनि हेर्नुहोस्। यसको विषयमा परिचय भनेपछि हामीले धेरै कुरा उल्लेख गर्न सक्छौँ। अब यसको सङ्गठन संरचना चाहिँ गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सङ्गठन संरचना पनि दिएको छ। यहाँ को को हुन्छन् भन्ने कुरा पनि दिएको छ। मुख्यमन्त्री, सचिवालय छ, सचिवालय, प्रमुख सचिव, बैठक प्रशासन तथा आन्तरिक मामिला महाशाखा, शासकीय सुधार, सञ्चार तथा समन्वय महाशाखा, कानुन तथा वैधानिक मामिला महाशाखा, ती महाशाखा अन्तर्गत पर्ने शाखाहरू पनि उल्लेख गरिएको छ। सर 10वटा सोधे यति मात्र लेख्ने, अलि थप गरेर लेख्ने। अब तपाईँले टाइम फ्रेम अनुसार लेख्नुपर्छ त्यो चाहिँ हैन, अलिकति थप पनि गर्न सक्नुहुनेछ, केही फरक पर्दैन यसमा। अब लेख्न सक्दा त जति पनि लेख्दा हुन्छ। यो सङ्गठन संरचना चाहिँ यो अर्ग्यानोग्राममै देखाइएको छ। अब यसको सम्बन्धमा हेर्नुहोस् है। संविधान प्रदत्त जिम्मेवारी एवं नागरिक अपेक्षा अनुरूप प्रदेशको शान्ति सुव्यवस्था, विकास एवं सुशासनका माध्यमबाट प्रदेशका नागरिकको जीवनस्तर, यो प्रदेश भन्नाले गण्डकी प्रदेश बुझ्नुपर्छ है। गण्डकी प्रदेशका नागरिकको जीवनस्तर अभिवृद्धि गर्ने दिशामा क्रियाशील यस कार्यालयको राजनीतिक नेतृत्व मुख्यमन्त्री र प्रशासनिक नेतृत्वको रूपमा नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृतले प्रमुख सचिवको रूपमा जिम्मेवारी निर्वाह गर्ने व्यवस्था छ। यस्तो छ। अब नेपाल सरकार अन्तर्गत हाल यस कार्यालय सहित विभिन्न 9वटा मन्त्रालयहरू रहेका छन्। मन्त्रालयको नाम पनि यहाँ दिएको छ, तपाईँलाई जानकारी अलि पर्याप्त होस् भनेर। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आर्थिक मामिला मन्त्रालय, उद्योग तथा पर्यटन मन्त्रालय, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य मन्त्रालय। प्रदेश मन्त्री परिषदका कार्यालय सुव्यवस्थित गर्न 3वटा समिति रहेका छन्। त्यसै गरी प्रदेशको समग्र विकास योजना तर्जुमाको जिम्मेवारी पूरा गर्न प्रदेश नीति तथा योजना आयोग तथा कानुनी परामर्शका लागि मुख्य न्यायाधिवक्ताको कार्यालय पनि स्थापना गरिएको छ। अब प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको मुख्य काम कर्तव्यहरू के हो त? के काम गर्छ यसले? नेपालको संविधान 2072 अनुसार प्रत्येक प्रदेशमा प्रदेश सरकारको प्रमुख कार्यकारी निकायको रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, Office of the Chief Minister and Council of Ministers, OCM CM रहने संवैधानिक व्यवस्था छ। यो कार्यालयले प्रदेशको शासन व्यवस्था सञ्चालन गर्ने, मन्त्री परिषदको नेतृत्व गर्ने र नीतिगत समन्वय गर्ने गर्दछ। प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मुख्य काम कर्तव्य र जिम्मेवारीहरू निम्न अनुसार रहेका छन्। के के हो त? 1, प्रदेश सरकारको नेतृत्व र व्यवस्थापन गर्ने। यो भनेको के हो? मन्त्री परिषदको मुख्यमन्त्री प्रदेश मन्त्री परिषदको अध्यक्षको रूपमा रहने र सरकारको समग्र नीतिगत नेतृत्व गर्ने। कार्यविभाजन र सञ्चालन। प्रदेश सरकारको कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावली तर्जुमा गरी कार्यान्वयन गर्ने। शान्ति सुव्यवस्था। प्रदेशभित्रको शान्ति सुरक्षा, सुशासन र प्रशासनिक गतिविधिहरूको नियन्त्रण, सुपरिवेक्षण र सञ्चालन गर्ने। दोस्रो, नीतिगत समन्वय र अनुगमन, नीति तर्जुमा र कार्यान्वयन। प्रदेश सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा र कार्यान्वयन गर्ने। मन्त्रालयहरूबीच समन्वय। विभिन्न प्रदेश मन्त्रालयहरूका कार्यहरूबीच समन्वय, अनुगमन, सुपरिवेक्षण र मूल्याङ्कन गर्ने। निर्णय कार्यान्वयन। मन्त्री परिषदका निर्णयहरूको कार्यान्वयन गर्ने गराउने। अन्तर सरकार सम्बन्ध। अन्तर सरकारी सम्बन्ध कसरी गर्छ? सङ्घ र स्थानीय तहसँग समन्वय। सङ्घीय सरकार, अन्य प्रदेश सरकार, अरू प्रदेशहरू र स्थानीय तहसँग समन्वय र सहजीकरण गर्ने। अन्तर प्रदेश परिषद। अन्तर प्रदेश परिषदको बैठकमा भाग लिने र निर्णय कार्यान्वयनमा सहयोग गर्ने। संवैधानिक निकायसँगको सम्पर्क, जस्तो प्रदेश लोकसेवा आयोग, प्रदेश प्रमुखको कार्यालय र अन्य सङ्घीय निकायहरूसँग सम्पर्क र समन्वय गर्ने। सुरक्षा र प्रशासनिक कार्य। प्रदेश प्रहरी व्यवस्थापन। प्रदेश प्रहरीको सञ्चालन, व्यवस्थापन र प्रदेश प्रहरी सम्बन्धी कानुन तर्जुमा गर्ने। अपराध नियन्त्रण। प्रदेशभित्रको अपराध अनुसन्धान, सूचना सङ्कलन र सुरक्षा व्यवस्थामा समन्वय गर्ने। मानवाधिकार। मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने। अर्को महत्त्वपूर्ण यसको जिम्मेवारी हो प्रशासनिक सुधार, प्रशासन सुधार, सुशासन र भ्रष्टाचार नियन्त्रण। प्रदेशमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधारका कार्यहरू गर्ने। कर्मचारी व्यवस्थापन। प्रदेश प्रशासनलाई चुस्त र उत्तरदायी बनाउन कर्मचारीहरूको सरुवा बढुवा र वृत्ति विकासमा समन्वय गर्ने। अब यहाँ अन्तिममा के लेखिएको छ? प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 ले यस कार्यालयको कार्य जिम्मेवारी तय गरेको छ। प्रदेश सरकार सञ्चालनका लागि आवश्यक ऐन कानुनको तर्जुमा, योजनाबद्ध विकास कार्यक्रम सञ्चालन, नेपाल सरकार र स्थानीय तहसँग आपसी समन्वय एवं सहयोग आदान प्रदान गर्ने आदि कार्यको जिम्मा पाएको यो कार्यालयले मन्त्री परिषदमा पेश हुने विषयहरूको व्यवस्थापन गर्ने, प्रशासनिक गतिविधिहरूको अनुगमन, मूल्याङ्कन एवं निर्देशन दिने लगायतका संविधान तथा प्रदेश सरकारको कार्यविभाजन नियमावली अनुसारका कार्य सम्पादन गर्दछ। ल, यसरी चाहिँ यो गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चाहिँ थर्ड पेपरको क्वेसन पनि देखाइ सर, अन्तिममा आजको थर्ड पेपरको क्वेसन पनि देखाइदिनु होला है भन्नुभएको छ। यो क्वेसन पनि देखाउँछु। पहिला म यहाँ ढकालजीको विषयलाई म सम्बोधन गर्छु। पहिला म तपाईँहरूलाई यो टिप्पणीको एउटा नमुना देखाउँछु। अब कतिपय साथीहरूलाई छुटेको छ भने उहाँहरूलाई पनि डिफरेन्स हुन्छ। त्यसपछि हाम्रो खनालजीले भन्नुभएको थर्ड पेपरको क्वेसन पनि म देखाउँछु तपाईँहरूलाई। पहिला म टिप्पणीतर्फ चाहिँ जाउँ है। टिप्पणीको म तपाईँलाई देखाउँछु। तपाईँको यो अर्को मेरो नोटबाट म तपाईँलाई देखाउँछु टिप्पणी र आदेशको नमुना। यहाँ फेरि प्रश्न चाहिँ लेखिएको छैन है। यो प्रश्न चाहिँ म तपाईँलाई आफै भनिदिन्छु। एकजना शाखा अधिकृतज्यू हुन्छ गृह मन्त्रालयमा, योजना महाशाखामा काम गर्ने। उहाँलाई चाहिँ अब जिल्ला प्रशासन कार्यालय रौतहटमा चाहिँ सरुवा गर्नु पर्यो। अब त्यो विषयमा उठाइने शाखा अधिकृत रामराज शर्मालाई चाहिँ अब सरुवा गर्नु पर्यो। कहाँबाट भन्दा गृह मन्त्रालयको योजना महाशाखाबाट जिल्ला प्रशासन कार्यालय रौतहटको चाहिँ प्रशासकीय अधिकृतको पदमा चाहिँ सरुवा गर्नु पर्यो। यो विषयमा सरुवा गर्न चाहिँ उठाइने चाहिँ टिप्पणीको नमुना लेख्नुहोस् भनेर यो क्वेसनै आएको थियो है। 79 कि कति सालमा यो क्वेसन आएको थियो, यो पुरानो क्वेसन हो। अब मितिले माथि टिप्पणी र आदेश लेखिएको हुन्छ, जस्तै रातो अक्षरमै हुन्छ, यो छापिएको हुन्छ, A4 साइजको नेपाली कागजमा छापिएको हुन्छ आजभोलि यो टिप्पणी। जहिले पनि नेपाली कागजमा पक्का नउड्ने कालो मसिन लेख्नुपर्छ टिप्पणी, मिति जस्तो 2082-12-16, टिप्पणी नम्बर 56, विषय यसरी लेखिन्छ, अन्डरलाइन गरिन्छ, शाखा अधिकृत रामराज शर्मालाई सरुवा गर्ने सम्बन्धमा। अब यहाँ उपसचिवले उठाउनु भएको छ, मन्त्रालय भएको कारणले। कसरी उठाउनु भयो? श्रीमान सहसचिवज्यू हो, एक तह माथि जहिले पनि सम्बोधन गरेर उठाउने। यस गृह मन्त्रालय योजना अनुगमन तथा मूल्याङ्कन महाशाखामा मिति 2080-10-17 देखि कार्यरत शाखा अधिकृत श्री रामराज शर्माको 2 वर्षको कार्यावधि पुरा भइसकेको र हाल जिल्ला प्रशासन कार्यालय रौतहटमा प्रशासकीय अधिकृतको पद रिक्त भई कार्य सम्पादनमा कठिनाई भइरहेकोले ता कार्यालयबाट कर्मचारीको माग भई पत्र समेत यस मन्त्रालयमा प्राप्त हुन आएकोले निजामति सेवा ऐन 2049 को दफा 18 को सरुवा सम्बन्धी प्रावधान र रौतहट जिल्ला प्रशासन कार्यालयको जनशक्ति आवश्यकता समेतलाई ध्यानमा राखी निज शाखा अधिकृतलाई नियमअनुसार अवधि तोकी जिल्ला प्रशासन कार्यालय रौतहटको रिक्त प्रशासकीय अधिकृतको दरबन्दीमा तत्काल सरुवा गर्न उपयुक्त देखि निर्णयार्थ यो टिप्पणी उठान गरी पेश गरेको छु। हरिप्रसाद देवकोटा, उपसचिव, कर्मचारी प्रशासन शाखा। अब सहसचिवले लेख्नुहुन्छ, सहसचिवले चाहिँ सचिवज्यूलाई सम्बोधन गरेर चाहिँ लेख्नुहुन्छ। ढाँचा मात्र भनेपछि कसरी लेख्ने भन्नुभएको छ। ढाँचा मात्र त हुँदै हुँदैन, टिप्पणीको त नमुना नदिकन त कसरी हुन्छ? तपाईँले त कि अब यो ढाँचा उ गर्दा चाहिँ अब यस्तो फर्मेट मात्र दिन सक्नुहुन्छ। तपाईँलाई ढाँचा मात्र लेख्नु पर्दा चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो माथिको यो लेख्नु पर्यो, टिप्पणी र आदेश, टिप्पणी नम्बर, विषय, मिति, अनि यहाँ चाहिँ 3 तहको संरचना देखाउनु पर्यो। टिप्पणी उठाउने तह, राय पेश गर्ने तह, टिप्पणीमा निर्णय गर्ने तह, त्यसरी चाहिँ देखाउन सक्नुहुन्छ है। ढाँचा चाहिँ यो चाहिँ नमुना सहित ढाँचा पनि नमुना पनि भयो। जस्तो अब सहसचिवले के लेख्नुभयो? श्रीमान सचिवज्यू, शाखाधिकृत श्री रामराज शर्माको सरुवाको सम्बन्धमा पेश हुन आएको टिप्पणीको अध्ययन गर्दा हाल जिल्ला प्रशासन कार्यालय रौतहटमा प्रशासकीय अधिकृतको पद रिक्त भई मन्त्रालयमा माग भई आएको र निज शाखा अधिकृतको यस मन्त्रालयमा तोकिएको कार्यावधि पुरा भइसकेकोले प्रचलित निजामति सेवा ऐन नियमावलीको प्रावधान र सङ्गठनको आवश्यकता समेतको विचार गरी शाखा अधिकृत रामराज आचार्यलाई यस मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखाबाट जिल्ला प्रशासन कार्यालय रौतहटको प्रशासकीय अधिकृतको पदमा नियमअनुसार सरुवा गर्न उपयुक्त हुनेदेखि पेश गरेको छु। श्रीमानको जोड निर्णय, मिना पाण्डे, सहसचिव। अब सचिवज्यूले के निर्णय गर्नुहुन्छ? टिप्पणीमा पेश भए आए बमोजिम नियमअनुसार सरुवा गर्ने गरी सदर नवीन पोखरेल सचिव, उहाँले चाहिँ सदर गर्नु। टिप्पणी चाहिँ यस्तो हुन्छ है, रियल टिप्पणी चाहिँ ठ्याक्कै यसै गरी नै लेखिन्छ। यहाँ गङ्गाजीले लेख्नु भएको छ, सर टिप्पणीमा माथि टपमा मन्त्रालयको नाम लेख्नु, टिप्पणीमा प्राय लेख्नु पर्दैन, तपाईँले लेख्दा पनि हुन्छ। टिप्पणीमा चाहिँ अब यो लेटर हेडको रूपमा नलेख्दा पनि हुन्छ, सिधै टिप्पणी र आदेश भनेर सुरु गर्दा पनि हुन्छ र लेख्न पनि सक्नुहुनेछ तपाईँले भन्नुभयो जस्तो। र आजभोलि चाहिँ कार्यालयको निशाना छाप हुन्छ, कार्यालयको छाप दायाँ बायाँ लगाइन्छ र त्यो टिप्पणीको कागजमा चाहिँ यसरी छापिएको हुँदैन, लेटर हेडको रूपमा चिठीमा लेटर प्याडमा छापिएको हुन्छ, टिप्पणीमा चाहिँ कार्यालयको छापिएको हुँदैन, टिप्पणी र आदेश मात्र लेखिएको हुन्छ। त्यही भएर यहाँ चाहिँ टिप्पणी र आदेश चाहिँ लेखिएको हो, यस्तो हुन्छ। तब तपाईँले जाँचको उत्तर दिँदा चाहिँ अघि नै हामीले गोर्खा जिल्लाको लेखेको जस्तो कार्यालयको नाम ठेगाना पनि लेटर हेडको रूपमा चाहिँ तपाईँले लेख्न चाहिँ सक्नुहुनेछ, त्यसले केही फरक पर्दैन। मुख्य चाहिँ टिप्पणी कस्तो हुन्छ, आधिकारिक ढाँचा चाहिँ दिने हो। ओके, त्यसपछि अब म अर्को सम्बोधनतिर जाँदैछु। यहाँ हाम्रो समीर खनालजीले सोध्नु भएको छ, यो आजको प्रश्न पनि देखाइदिनु भन्नुभएको छ। अब यो पनि तपाईँलाई म एकचोटि देखाउँछु। यसको चाहिँ भोलि फिडब्याक चाहिँ फेरि भोलि गर्छौँ है हामी, यो थर्ड पेपरको। भोलि परीक्षा हुँदैन, फिडब्याक मात्रै हुन्छ। यो त्यति पनि लेख्न सक्नुहुन्छ तपाईँले, यति लामो लेख्नुपर्छ र भन्नुभएको छ। अझ मन्त्रालयमा त योभन्दा लामो लेख्छन् होइन, तर तपाईँले चाहिँ त्यति लामो लेख्नु पर्दैन। ओके, ल हेर्नुहोस् आजको प्रश्न, यो मैले बनाएको प्रश्न हो होइन।
चैतन्यले चाहिँ आफ्नो पेजमा राखेर यसलाई अलि राम्रो आकर्षक पनि देखिन्छ। यो चाहिँ ओरिजिनल क्वेसन हो यो आजको। यहाँ चाहिँ अवकाशका मुख्य आधारहरूबारे प्रकाश पार्दै गण्डकी प्रदेश निजामती सेवामा रहेको निजामती कर्मचारीको अवकाशको सम्बन्धमा उल्लेख गर्नुहोस्। महत्त्वपूर्ण क्वेसनहरू छ यहाँ। यसको चाहिँ खाता सूचीको राख्न भन्नुभएको थियो हिजो, खाता सूचीको पनि सोधिएको छ। खाता सूची भनेको के हो? नेपालको वर्तमान सरकारी लेखा प्रणालीमा खाता सूचीको सम्बन्धमा, प्रणालीका खाता सूचीको सम्बन्धमा उल्लेख गर्नुहोस्। र अरू पनि महत्त्वपूर्ण क्वेसनहरू यहाँ छ। यो गण्डकीको थर्ड पेपरको क्वेसन यो हो। यसको फिडब्याक हामी भोलि गर्नेछौँ। यहाँ एकजना साथीले फेरि केही लेख्नुभयो जस्तो लाग्यो। यहाँ विश्वनाथ ढकालजीले प्रदेशको अलिकति छुट्यो सर भनेर, प्रदेशको अलिकति छुट्यो भन्नाले आर्यन पौडेलले सर सेट 8सम्मको सोल्युसन PDF पाउन सकिन्छ भनेर। सकिन्छ, यो तपाईँहरूकै लागि हो, तपाईँहरू रेगुलर स्टुडेन्टकै लागि तयार गरेको हो, यो मजाले पाउन सकिन्छ। ओके, ल यो क्वेसन हेर्नुभयो होला समीरजीले। अरू साथीहरूले अब कतिपयले त आज परीक्षा पनि दिनुभयो होला चैतन्यमा उपस्थित भएर। कसरी पाइन्छ सर भनेर। अब यो चैतन्यबाट पनि प्राप्त गर्नुहुन्छ, तपाईँले म मार्फत पनि प्राप्त हुन्छ। खर्च हुने नहुने, खप्ने नखप्ने भन्ने एउटै हो, एउटै हो। खर्च हुने नहुने, खप्ने नखप्ने भन्ने एउटै हो है। जिन्सी सामग्रीको सम्बन्धमा वर्गीकरण, जिन्सीको वर्गीकरण, पाठ्यक्रम पनि भन्नुभएको छ, पाठ्यक्रम पनि चाहियो भन्नुभयो कि के भन्नुभयो? ओके, त्यो पनि चाहियो भने तपाईँहरूलाई दिउँला। अब अर्कै कुरा भन्नुभयो हुनसक्छ तपाईँले। ओके, ल अब हामी धेरै बेर अलमल गर्दैनौँ, तपाईँहरूलाई धेरै रोक्दैनौँ। अब खाना खानुपर्छ, विश्राम पनि गर्नुपर्छ है। ल साथीहरू, अरू केही छ भने तपाईँहरूले प्लिज भन्नुहोला। समीरजीले फेरि लेख्नु भएको छ, यस्तै क्वेसन आउनु पर्ने रहेछ, पास भइहाल्थ्यो। क्वेसन यस्तै यस्तै आउँछ, कहिलेकाहीँ चाहिँ एक दुईवटा क्वेसनहरू चाहिँ कस्तो भने अलिकति नसोचेको पनि आउन सक्छ है। त्यो भएको कारणले गर्दा अब सबै विषयवस्तुको अध्ययन गर्दा लगभग पाठ्यक्रममा रहेका सबै विषय शीर्षकहरूको ठिकसँग अलिकति सूक्ष्म रूपमा अध्ययन गर्ने र कानुनहरूको चाहिँ अलिकति विशेष जानकारी राख्ने हो भने पास हुन त्यस्तो समस्या पर्दैन। अब व्यवस्थित लेखाइको लागि व्यवस्थित पढाइ चाहियो, त्यसको लागि चाहिँ नियमितता हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। र अहिले चाहिँ अलिकति प्रतिस्पर्धा बढ्दै गएकोले स्तरीय र प्रतिस्पर्धात्मक उत्तर लेखनको चाहिँ अभ्यास गर्नु पर्यो। त्यो चाहिँ तपाईँहरूले गर्नु होला। केही मुख्य कुराहरू चाहिँ भोलि तपाईँहरूलाई केही कुराहरू म एक्जामको सम्बन्धमा पनि भन्नेछु। विशेष तपाईँहरूलाई केही हामी रिक्वेस्ट पनि गर्छौँ, केही कुराहरू देखाउँछौँ पनि। के हो, सिधै अफिसरमा निकाल्नु भएको नि हजुरले भन्नुभएको छ। म 2060 सालको खरिदार 1 नम्बर हो है, 2063 सालको नासु 3 नम्बर हो, म 2067 सालको अफिसर हो, सबै खुल्लाबाट हो। ल चिन्ता नगर्नु होला। अब तपाईँहरूलाई धन्यवाद दिँदै बिदा माग्ने बेला आयो। भोलि हामी विशेष कुराकानी गरौँला। यो नोट त तपाईँहरूले अब पाइ नै हाल्नुहुन्छ, चिन्ता नगर्नुहोस्। सर मेरो कपी हेरेर कहिले फिडब्याक हो? त्यो चाहिँ म एकदम व्यस्त भएर भ्याएकै छैन। सकेसम्म अब तपाईँको म भोलि नै दिउँला, भोलि अन्तिम कक्षा भएको कारणले। राम्रो लागेर सोधेको सर भन्नुभएको छ गङ्गा बहिनीले, धन्यवाद बहिनी। यस्तै हो, राम्रो त यस्तै हो, तैपनि इमान्दारीपूर्वक आफ्नो कोसिस गर्न र जिम्मेवारी निर्वाह गर्न मन लाग्छ। ठिकै छ, हेर्दै जाउँ। ओके, ल तपाईँहरू सम्पूर्णलाई आजको यो अनलाइन विशेष फिडब्याक कक्षाको सातौँ दिनमा सहभागी हुनुभएकोमा तपाईँहरूलाई चैतन्यको तर्फबाट र म प्रशिक्षकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि हामी अन्तिम फिडब्याक गर्नेछौँ, त्यसमा केही कुराहरू तपाईँहरूलाई म विशेष टिप्सहरू पनि भन्नेछु होइन, परीक्षामा कसरी सफल हुने, हाम्रो आफ्नै अनुभव र धेरै उत्तर पुस्तिकाहरू परीक्षण गरेको अनुभवको आधारमा तपाईँहरूलाई म केही कुराहरू सेयरिङ गर्नेछु। अनिवार्य रूपमा सम्पूर्ण साथीहरू भोलिको कक्षामा उपस्थित हुनुहोला भन्दै आजको कक्षाबाट म बिदा माग्न चाहन्छु। यो पुरै चैतन्य टिम र म प्रशिक्षकलाई बिदा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, good night to you all. Will meet tomorrow.